नेपाल बनाउँछु भनेर भएको नेपाललाई भत्काउने अभियानमा पनि नेपाली जनताले साथ दिएका थिए। आज सत्ता र सरकारमा झन्डै 33 वर्षदेखि अविरल रूपमा यो देशमा तीनटा पार्टीहरू स्थापित छन्। यी तीनटा पार्टीहरू एकले अर्कालाई गाली गर्नु पर्दा र एकले अर्कालाई सिद्ध्याउनु पर्दा शब्दकोशमा नभेटिएका संसारको शब्दकोशलाई अभाव पर्छ, त्यो स्तरमा गएर गाली गर्छन्। तर देश लुट्ने ठाउँमा मिलीभगत र सर्वसहमतिमा देश लुट्छन् भन्ने कुरा आज हामी सचेत वर्गले बुझिसकेका छौँ। यति बेला नेपाली जनता परिवर्तनको पक्षमा छन्, जनता तातेका छन्, जुरुक्कै उठिसकेका छन् भन्ने कुरा रिपोर्टर्स क्लबमा एउटा अभिव्यक्ति सुनिरहेको व्यक्ति यिनै भ्रष्टहरूलाई आँखा चिम्लेर संरक्षण गरिराख्दा जुरुक्क उठेर छप्प्याउँछ एउटा ब्राह्मण परिवारको व्यक्ति भने जनता तातिसकेका छन्। यो अवस्थामा हामीलाई डर, आज यो हलभित्र बसेका व्यक्तिहरूलाई र आज सत्य र न्याय खोजीको अभियानमा रहेका मैले जति साथीहरू चिनेको छु, मैले एकदम साक्षात्कार नभए पनि यो हलभित्र आइपुग्नुभएका साथीहरूलाई कुन रूपमा अनुमान गरेको छु भने देशमा सचेत नेपाली जनता परिवर्तनको सङ्घारमा पुगिसकेका छन्। तर परिवर्तनको सङ्घारमा पुरिराख्दा परिवर्तनको पक्षमा उभिएका पार्टीहरू धमिलो पानीमा माछा मार्दैछन्, यिनीहरूबाट देश अझै भड्खालोमा जान्छ है भनेर देशको राजनैतिक धारलाई परिवर्तन गर्नुपर्छ। परिवर्तन सजिलो छैन, परिवर्तन गर्नुपर्छ भने जनता छन्। देश डिजिटल युगमा छ। 10 चोटि एउटा व्यक्तिले अहिले तिनवटा दललाई गाली गरिदिएपछि त्यो व्यक्ति नेता भयो। अहिले रहेको तिनवटा दलका शीर्षस्थ नेताहरूलाई 10 चोटि गाली गरेर नेपाली एउटा सचेत नागरिकको कानमा पर्यो भने त्यसले त्यही व्यक्तिलाई नेता देख्न थाल्दछ। तर त्यो व्यक्ति साँच्चै देशले यो विषम परिस्थितिमा, देश डुब्दै गरेको अवस्थामा देशले चाहेको नेतृत्व गर्न सक्ने व्यक्ति हो कि होइन, त्यसले त्यो पहिचान गर्न सक्दैन र त्यो खोजीमा छैन। आज सत्य र न्यायको खोजी शब्दै अत्यन्त मिठो छ। म पनि सत्य र न्याय खोज्दै हिँडेको शब्द सत्य र न्यायको खोजी भन वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूको अध्यक्षतामा एउटा चाहिँ अभियान सञ्चालन गर्दै हुनुहुन्छ। अन्तरात्माले ठ्याक्कै खोजेको शब्द त्यही हो र यसको नाम परिवर्तन गर्ने हो भने यसको सिनोनिम नै अरू भेट्न सकिँदैन भने आज हामी सत्य र न्यायको खोजीमा हिँडेका व्यक्तिहरू आज यो हलभित्र आइपुग्दा हामीले उद्घोष गर्ने बेला भयो, एउटा क्रान्तिको आह्वान गर्ने बेला भयो। आज हामीलाई डर छ, हामीले पनि देखिरहेका छौँ नेपाली जनता विकल्पमा छन् नि हामीले देख्यौँ। अहिले ठुला राजनीतिक दलका नेताहरू डिफेन्सिभ वेमा गइसकेका छन्। एउटा भाष्य निर्माण गरिँदैछ, नेपाली काङ्ग्रेस, नेकपा र माओवादीहरू यो देशका लुटेरा पार्टी हुन् भनेर एउटा भाष्य निर्माण गरिँदैछ भनेर आज तिनै दलका शीर्ष नेताहरू हरेक मिडियाहरूमा कुर्लिन थालेछन्। यो हाम्रो लागि चाहिँ हामी परिवर्तनलाई उभिन आँटेर हिम्मत गर्नेहरूका लागि चाहिँ शुभ सङ्केत हो, देशका लागि अशुभ सङ्केत हो, तर परिवर्तनका पक्षमा उभिएकाहरूका लागि शुभ सङ्केत हो। यी आत्तिसकेका छन्, डिफेन्समा गइसकेका छन्। तर हाम्रो लागि हामी अत्यन्तै कठिन र अत्यन्तै जिम्मेवार मोडमा हामी छौँ। म त जीवनको 52 वर्ष पुगेँ। म 18-20 वर्षमा देशका महत्त्वपूर्ण आमसभामा सम्बोधन गरेर हिँडिसकेको व्यक्ति। नेपाली काङ्ग्रेस मेरो योग्यता, क्षमता र मेरो कहिले पनि सम्झौता नगर्ने एउटा राष्ट्र नेपाली जनताका लागि सम्झौता नगर्न, पदमा प्रलोभित नहुने, दलभित्र देखेका कुरा सधैँ खरो रूपमा राख्ने, राष्ट्रिय प्रशिक्षक भएर देशभरि नेपाली काङ्ग्रेसलाई जे पढाएर हिँडे मैले त्यो कहिले पनि काङ्ग्रेसमा प्राप्त गर्न सकिनँ। त्यो त क्षमतावान योग्यतावान व्यक्तिहरूको बच्चालाई बन्यो भनेर निक्लिएको व्यक्ति आज जीवनमा 4 घन्टा सुत्ने बाहेक 18 घन्टाको समय यो समाजलाई व्यतीत गर्दा पनि अब 52 वर्ष पुगिसक्दा ओहो जीवनको उर्वर उमेर त सिद्धियो, 30-35 वर्ष त गइसकेछ, अब मैले के गर्ने होला र भन्ने एकातिर लाग्छ कहिलेकाहीँ। तर अर्को मनमा लाग्छ 52-53 वर्षको उमेरमा आइपुग्दा यी कपालहरू यहाँ कलर हालेर हो नत्र सेतै छ, यी कपालहरू त्यसै पाकेका छैनन्, अथवा हामीसँग अनुभवहरू छ। आज 2-4 वर्ष मिडियामा कुर्लेकाहरू हामीले राजनीति गरेर निष्ठाको राजनीति गरेर देश घुमिसक्दाखेरि भर्खर विदेशको पासपोर्टमा भिजा लगाएर पलायन भएकाहरू आज आएर नेपाली राजनीतिको विकल्प बनिरहेका छन्। तर आज ध्रुवलाल श्रेष्ठहरू, एसके तिमल्सिनाहरू, द्वारिका ढुङ्गेलहरू, भरत दाहालहरू, रिता खनालहरू, अनिल योगीहरू, डाक्टर गोपीलाल न्यौपानेहरू, अनगिन्ती साथीहरू यहाँ हुनुहुन्छ। ती व्यक्तिहरू एकै ठाउँमा उभिएर नेपालको राजनैतिक धारलाई परिवर्तन गर्न सक्छ कि सकिँदैन भन्ने कुरामा पनि एक्लै एक्लै हुँदा आत्तिएको अतालिएको देखेको छु। सकिन्छ, मिडियाको युग छ। अहिले विकल्पमा रूपमा आएकाहरूसँग एउटा ट्विट गरे भने एकैचोटि घन्टामा 2-4 लाख लाइक हुन्छ, एउटा ठाउँमा हिँडे भने हजारौँ व्यक्तिले स्वागत गर्न बसेका छन्। होइन, त्यो धार परिवर्तन गर्न सकिन्छ? हेर्नुहोस् हामी कति विडम्बनामा छौँ। एकातिर हामी पदभन्दा माथि उठेका छौँ, हामी आहुति दिन तयार छौँ। हामीले देशको विषम राजनीतिक परिस्थितिको यो धारलाई परिवर्तन गरेनौँ भने आगामी पुस्ताले लुटेराहरू पो लुटेराहरू थिए त, सचेत र विद्वतहरू त थिए होला नि, तिनी के हेरेर बसेका थिए? ती विद्वानहरूले के हेरेर बसेका थिए मेरो देश डुबिरहँदा भन्नेवाला छन्। गरौँ न त भन्दा भन्दा एउटा राजनीतिमा माछा मार्न पल्किएको व्यक्ति अगाडि बढ्दा हजारौँ व्यक्ति अघि पछि गर्छन्, मिडियाले हजारौँ सयौँ मिडियाले घेराबन्दी गर्छ। एउटा निष्ठावान व्यक्तिलाई आफ्ना दुईटा कुरा जनताको माझमा पुर्याउन गाह्रो छ। त्यसैले अन्तमा म आग्रह गर्न चाहन्छु, समस्या हामीले बुझेका छौँ, समाधानको बाटो पनि हामीले देखेका छौँ, तर आफ्नो एजेन्डा माथि पर्छ कि पर्दैन, म माथि पर्छु कि पर्दैन, मेरो पद र मेरो एजेन्डालाई हामी माथि राख्यौँ भने हाम्रो आन्दोलन सम्भव छैन। म भन्दा माथि, मेरो मुद्दाभन्दा माथि यो देशलाई बचाउने मुद्दा हो, देश विषम परिस्थितिमा छ भन्ने कुरालाई हामीले मनन गरेर अगाडि बढ्ने हो भने हामी जुन जुन विचारधारा बोकेका भए पनि हाम्रो विचार एउटै छ। त्यो विचार भनेको वर्तमान तीनवटा दलको अवसान अवश्यम्भावी छ, जनता जुर्मुराएका छन्, विकल्पमा देखेका विकल्प होइनन्। त्यसैले हामी सबैभन्दा सर्वोत्तम विकल्प हौँ। हामी छरिएर रहेका, राजनीति अनुभव भएका, निष्ठा भएका व्यक्तिहरू उभिएर यो देशको मिडियालाई मसला चाहिन्छ। हेर्नुहोस् मिडियालाई कत्रो बार्ता छ, कसलाई ल्याएर बोलाइदियो भने धेरै लाइक आउँछ, कसको भाषण बढी सुनिदिन्छन्, अनि त्यसपछि हाम्रो व्यवसाय चलाउँ भन्ने धर्म सङ्कटमा आज मिडिया छन्। हामीले जनताको मुद्दा बोकेका छौँ, हामी भरपर्दो व्यक्तिहरू हौँ, हाम्रो अभियानले मात्रै अब देशलाई परिवर्तन गर्न सक्छ भन्ने मुद्दा दिएर हामी मेची महाकाली गरौँ, एउटा क्रान्तिको उद्घोष गरौँ। हिजो जुन जनताको शक्तिले आज सत्तामा पुगेका छन् तिनै जनतालाई सडकमा उतारेर तिनका विरुद्ध हामीले उठायौँ भने हामीले नेपाली जनताको निराशाको राजनीतिलाई आशामा डुब्दै गरेको देशलाई हामी बचाउन सक्छौँ। म यति भन्दै सबैजना एकजुट हौँ र मिडियामा जति साथीहरू आउनुभएको छ तपाईँहरूका वार्ता होलान्, लाइकमा भन्दा देश रहेन, लाइकलाई हेरेर दुई चार पैसा कमाएर बालबच्चा कमाउनु होला, देशै डुबे कहाँ भाग्ने? अमेरिका युरोपका भिजा हुनेहरू त भाग्लान्, परिवार स्थापित हुनेहरू त जालान्। एयरपोर्टमा कसैले उद्धार गर्नलाई एउटा प्लेन पठायो भने पनि त्यो प्लेन चढ्नका लागि दसौँ हजार व्यक्ति मरेको संसार हामीले देखाएको छ कि छैन? सर्बियामा एकै दिन दसौँ लाख व्यक्ति विस्थापित भएको हामीले देखेको छ कि छैनौँ? के नेपाल त्यो सङ्घारमा पुग्दै छैन? त्यसैले हामी लाइकका लागि होइन, नेपाली जनताका लागि काम गरौँ, एकजुट हौँ भन्दै म सत्य र न्याय खोजीका अभियानका साथीहरूलाई अझ हिम्मतका साथ अगाडि बढ्नुहोस्। एउटा उद्घोष 50जना देशले पत्याउने व्यक्तिलाई लिएर एउटा उद्घोष गरौँ, देश जुरुक्क उठ्नेछ। खुट्टा उचालेर बसेका छन्, यी तिनवटा पार्टीमा छैनौँ, यहाँ जाने कि त्यहाँ जाने, यहाँ पनि होइन रहेछ त्यहाँ चाहिँ हो रहेछ भन्ने बनाउन जरुरी छ भन्दै म मेरो वाणीको विश्राम गर्न चाहन्छु। धन्यवाद।
ए तिमीहरूले ल्याएर आउँछ प्रजातन्त्र, विदेशी आयो अब 2-4 वर्षपछि हेरिराख मान्छेको मासु मान्छेले खान्छ भनेर उहाँले भन्नुभयो। यो थियो 46को जनआन्दोलनको सफलता पछिको कुरा। लगभग त्यसको 6 वर्ष 7 वर्षपछि त मान्छेको मासु मान्छेले खान थालिहाले। त्यसो भएको हुनाले यो व्यवस्थाको कुरा अघि भरतजीले पनि उठाउनुभयो। मेरो अभिभावकको रूपमा म आदर गर्छु डाक्टर द्वारिका ढुङ्गेल सर, हामी सँगै छौँ। लामो समयदेखि मैले भन्दै आएको छु है, यिनीहरू पापिष्टहरू हुन्, यिनीहरू यो देशका शत्रु हुन्। 57 सालदेखि भन्दै आएको छु, 28 दिन पैदल हिँडेर कैलालीको लम्कीबाट भद्रकाली मन्दिर अगाडि आएर 550 जना नेपालीलाई ल्याएर युद्धको बेलामा ए पातकीहरू हो, विवेकपूर्ण तरिकाले शासन गर्न, राजादेखि रङ्कसम्मलाई विवेक खोल बन्द छ तिमीहरूको भन्दै आएको मान्छे भएको हुनाले त्यो बेलामा त म एक्लै थिएँ। अहिले यत्रो विद्वान बुद्धिजीवीहरूको जमात छ, तर माथि कस्तो मान्छे बसिराखेको छ सबैलाई थाहा छ। दुईवटा कुरा मात्रै भन्छु म, धेरै भन्दिनँ। भारतीय विस्तारवाद भन्दा जिन्दाबाद भन्थेँ मैले। त्यो बाबुराम भट्टराई भरत सर यहीँ हुनुहुन्छ, आन्दोलनमा हुँदाखेरि जनमोर्चाको नामबाट म पत्रकार, त्यो डायरी यस्तै त्यो बोक्ने बानी, क्यामेरा थियो त्यो ब्याट्री हाल्ने, त्यो क्यामेरा र डायरी झोलामा हालेर जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर हिँडिहाल्ने। त्यो बाबुराम भन्ने जन्तुसँग 2-3 पटक म महेन्द्र पुलिस क्लबमा सँगै बसेको छु। प्रहरीले च्याप्प समाउँथ्यो, होइन म पत्रकार हुँ, अघि नारा लाउँथ्यो अहिले पत्रकार भन्छस् भनेर समातेर लिएर हाल्थ्यो मलाई पनि। त यी दुईटा व्यक्तिको मैले नाम मात्रै लिएको, यो संसदवादी भन्ने तत्त्वहरूको बारेमा त कुरा गरी साध्य छैन। माओवादी यिनीहरूकै गर्भबाट जन्मिया हो पुष्पकमल दाहाल र यो बाबुराम भट्टराई, यो केपी ओलीकै गर्भबाट, यही देउबा यही गिरिजाकै गर्भबाट जन्मिया तत्त्वहरू हुन् यिनीहरू। त्यसो हुनाले यिनीहरूले गरेको जनघात, राष्ट्रघात, देशद्रोह त्यो बयान गरी साध्य छैन। मानिस बस्ने देशमा त्यो सम्भव हुँदैन थियो। यदि जागरुक नेपालीहरू साँच्चीकै प्रजातान्त्रिक शासन व्यवस्था खोज्ने नेपालीहरू बस्ने देश भइदिएको भए त्यो सम्भव थिएन। त्यो यिनीहरूले सजिलै गरे, किनकि हामी पनि लम्पट छौँ नि त, हाम्रो विवेकले पनि काम गर्दैन नि। 30-30 वर्षसम्म यी पार्टीहरूले भोट हालिरह्यौँ हामीले, तेरो पार्टी मेरो पार्टी भन्दै रह्यौँ हामीले। त्यसो भएको हुनाले समस्या छ। त दुईटा कुरा गरे यिनीहरूले, म अरूलाई भन्दैन, संसदवादीहरूलाई त हामीले चिनेकै हो नि पहिल्यैदेखि। बाबुराम र प्रचण्डले दुईटा कुरा मैले अघि भने, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद। सुरुङ युद्ध गर्ने भनेर मैले चिनेकै साथीभाइहरू एक दुईजना त यहीँ पनि आउनु भएको छ, खाल्डा खन्ने मध्येको भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध गर्ने, खाल्डा खन्ने, तिनै प्रचण्डले आफू दिल्ली जानुभन्दा 2 घन्टा अगाडि, यो के हो, यो राष्ट्रपति हो कि के पति हो खै, 2 घन्टा अगाडि प्रमाणीकरण गरे। संसद छ, छलफल गरेको छैन, नयाँ सरकार आएको छ, नयाँ संसद आएको छ। यी ड्रामाबाजहरू, बेइमानहरू 2 घन्टा अगाडि नागरिकता विधेयक पास गरेर दिल्ली गयो पुष्पकमल दाहाल, हेर्नु होला है। अर्को त्यो एमसिसीको बारेमा कत्रो ड्रामा गर्यो पुष्पकमल दाहालहरूले। त त्यो एमसिसी पास गराउनका लागि, पास त केपी ओलीले पनि गर्न चाहेको हो, तर त्यो संसदमा चाहिँ छलफलका लागि प्रस्तुत गर्ने हो भने त्यो विवाद हुने भयो। बाहिरबाट पनि आम नेपालीहरूले पनि विरोध गरेका थिए, त्यो हुन सक्दैन भन्ने लागेपछि केपी ओलीलाई हटाएर अनि त्यो सर्वोच्च अदालतबाट प्रधानमन्त्री देउवालाई बनाउन लगाएर अनि पुष्पकमल दाहालले व्याख्यात्मक टिप्पणी, यस्ता सैतानहरू यिनीहरूको त त्यो अस्ति त्यो हान्यो एउटाले खुकुरी, म त्यो हिंसाको पक्षमा त छैन, यहाँ के के गर्नुपर्ने थियो यिनीहरूलाई। त्यसो भएको हुनाले सजिलो छैन। यो मातृभूमिप्रति यिनीहरूले गरेको गद्दारी सामान्य छैन। यिनीहरूका विरुद्ध आम नेपालीहरू एक ठाउँमा बस्नुपर्छ, उभिनुपर्छ। हामीले हिंसात्मक कुरा गर्नु हुँदैन। अघि मैले भने, भरतजीले भन्नुभयो, जनता, लाखौँ जनता सडकमा आएपछि त हिंसा कसले गर्छ? तिनका बन्दुक, यो सेनाका देख्यौँ नि हामीले, यो सेनाले हिजो 10 वर्षमा के गर्यो? अनि भोलि अहिले गाईको मुत खाने कि चाहिँ गाईको मासु खानेवाला चाहिँ विवादमा दुनियाँलाई तल राखेर पुष्पकमल दाहाल माथि हिजो चाहिँ गाई काट्न लगायो युद्धको बेलामा, अनि अहिले चाहिँ खान्छु भने त खानिदिए भइदियो, खानिदिए हुन्थ्यो नि, खानिदिए हुन्थ्यो नि, हिजो खानिदिएको अनि अहिले खाऊ के भयो त भने हुन्थ्यो नि, बहादुर भएको भए। अनि कानुन फेरि नखाने बनाएको रहेछ होइन। आफै पनि भन्दै थियो कहाँ यो के हो के हो, संविधान नियम कानुन यो बाधक छ भन्छ। पुष्पकमल दाहालले बनायो, उसले आफैले बनाएको संविधान, उनीहरूले आफैले बनाएको चाहिँ नियम कानुन उसैले बाधक भइरहेछ। के के चाहिँ समस्या छ र अहिले केपी ओली, प्रचण्ड र देउबाको झगडा यो 30 वर्षसम्म नसकिने झगडा के हो भन्नुहोस् त? अब के व्यवस्था ल्याउनु खोज्या यिनीहरूले? लोकतन्त्र आइसक्यो, प्रजातन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, सङ्घीयता भइसक्यो, धर्मनिरपेक्षता भइसक्यो, त के व्यवस्था चाहिएको फेरि ओलीलाई, प्रचण्डलाई, देउवालाई झगडा माथि गरेर आफूमाथि झगडा खेल्ने, तल दुनियाँलाई पनि झगडा खेलाउने? यी अपराधी हुन्। यी अपराधीहरूको अन्त्यका निमित्त तपाईँ हामी जस्तो विवेक नगुमाएका र सत्तामा जानका निमित्त नचाहिँदा अपराध गर्न तयार नहुने आम नेपालीहरू जति छौँ, हामी एक ठाउँमा बस्ने प्रयास गऱ्यौँ भने यो देश सुरक्षित राख्न सक्छौँ।
विदेशीलाई पनि बढ्ता जान्ने नपल्टी आऊ है तिमीहरू, धेरै ठालु नपल्टी, यो हाम्रो देश हो। आफ्नो देश भएपछि यो देश हाँक्न पाउने स्वतन्त्रता हाम्रो तिमीहरूले खोस्याएको छौ, त्यो फिर्ता लिने हो हामीले भन्न सक्नुपर्छ, अनि मात्रै यो देश सुरक्षित हुन सक्छ। म धेरै समय लिँदिनँ। अन्त्यमा कसैले खुकुरी झोलामा ल्याएको छ भने माफ गर्नु होला, म अलिक चर्को बोल्छु, सुरक्षाको समस्या छ अहिले। धन्यवाद।
आज हामी यो हलभित्र जतिजना व्यक्तिहरू उपस्थित भएका छौँ, कहीँ न कहीँ जीवनको लामो दरमियानमा राजनीतिक रूपमा पनि अनुभवी व्यक्तिहरू छौँ। विभिन्न सेवामा, जो जे सेवामा छ, कोही व्यावसायिक सेवामा, कोही कर्मचारी सेवामा, कोही राजनीतिक सेवामा, हर सेवामा, कोही कानुनी सेवामा, हरेक सेवा र विधामा बसेर योग्यता र क्षमतालाई प्रमाणित गरिसकेका र देश वर्तमान रूपमा देश जुन अवस्थामा छ, मेरो देश वर्तमान रूपमा स्थापित रहेका राजनीतिक दलहरूबाट जति दिन लम्बियो त्यति दिन मेरो देश श्रीलङ्का पथमा पुगिसकेको छ। मेरो देशमा नेपालीले नेपालीलाई समाप्त गर्ने किसिमका झगडाहरू लागिसकेका छन्। अब मैले दलभन्दा माथि उठेर नेपाली जनतालाई नजगाउने हो भने, अब मैले म र आफूभन्दा माथि हामी र देशलाई नभन्ने हो भने अब देश बाँच्दैन भन्ने व्यक्तिहरू यो हलभित्र हामी उपस्थित भएका छौँ। आदरणीय भरत दाहालज्यू, हाम्रो पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलज्यू लगायतले अत्यन्तै महत्त्वपूर्ण विश्लेषण गरिसक्नु भएको छ। यद्यपि एसके तिमल्सिनाले जुन प्रस्तुति गर्नुभएको छ, हामी कोही न कोही यहाँ सयौँ व्यक्तिहरू दर्जनौँ अन्तर्वार्ताहरूमा प्रस्तुत भएर वर्तमान रूपमा रहेका राजनैतिक पार्टीहरूको विकल्पमा नेपाली जनता गइसकेका छन्। तर विकल्पमा देखिएका दल र व्यक्तिहरू पनि अझै भरपर्दो विकल्प होइनन्। अझै राष्ट्रलाई अधोगतितिर लानका लागि धमिलो पानीमा माछा मार्न उद्धत भएका व्यक्तिहरूले काहीँ जाल थापे कि त्यसलाई पनि चिराफारा गर्नुपर्छ भनेर मिडियामा पनि सयौँ मिडियामा दर्जनौँ पटक प्रस्तुत भएका व्यक्तिहरू छौँ। हामीले बोल्ने गरेका अभिव्यक्तिहरू, हामीले बोल्ने गरेका भाषाहरू अघि एसकेजीले प्रस्तुत गरेका बुदागत राष्ट्र कहाँनेरि छ, आज देश कहाँनेरि छ, हामी जानुपर्ने कहाँनेरि र जाने कसरी भन्ने विषयमा नै आजको चाहिँ यो अन्तर्क्रियालाई हामीले चाहिँ केन्द्रित गर्न खोजेका छौँ। देश कहाँनेरि छ भन्ने कुरा हामीले बुझेका छौँ। म त्यतातिर जान चाहन्न। हामीले के गर्ने, हामीले अब ढिलो गऱ्यौँ भने हाम्रै पुस्तामा, हाम्रो सन्ततिको लागि त नेपाल र नेपाली भन्ने कुरा नै सङ्कटमा परिसक्यो। हाम्रै पुस्ता पनि देश खतरामा परिसक्यो। हामीले ढिला नगरौँ भनेर हामी यो हलभित्र बसेका छौँ। यहाँ एउटा दलले पार्टीले आयोजना गरेको छैन, व्यक्ति व्यक्ति जुटेर आफै आफै आन्दोलित भएका व्यक्तिहरूलाई आज यो हलभित्र यतिजना व्यक्तिलाई ल्याइ पुर्याउनुको लागि पनि कति ठुलो मेहनत भएको छ। सत्य र न्याय खोजी अभियानका अभियन्ताहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। म आफै पनि नेपाली काङ्ग्रेसमा 3 दशकभन्दा लामो राष्ट्रिय स्तरको राजनीति गरेको व्यक्ति। अब नेपाली काङ्ग्रेस योग्यतावान क्षमतावान व्यक्तिहरूको बदशाला बन्दैछ। अनगिन्ती राष्ट्रघाती र जनघाती कदमहरूको साक्षी बनेर देश डुबेको टुलो टुलो हेरेर बस्न सकिँदैन भनेर एउटा उद्घोष, नेपाली जनताका लागि एउटा उद्घोष गरेर फेरि नेपाली जनतालाई को एउटा मानव सागरले विस्थापित गर्न सकिन्छ भन्ने एउटा ठुलो अठोटका साथ म आफू स्वतन्त्र भएर बसेको व्यक्ति हो। म निचोडमा के भन्न चाहन्छु भने हामीले ठ्याक्कै गर्नुपर्ने के हो भन्ने मलाई लाग्छ भने देश 104 वर्ष राणा शासनको अन्त गरिराख्दाखेरि देश डुबिरहेको थिएन। त्यति बेला हुकुमी शासन छ, सामन्तवाद छ, नेपाली जनताको सम्प्रभुता छैन भनेर राणा शासनको अन्त भएको थियो नेपाली जनताको लोकतान्त्रिक अधिकारको लागि। 2046 सालको आन्दोलन पनि देशमा निर्दलीय पञ्चायती व्यवस्था छ, नेपाली जनताले फन्डामेन्टल राइटलाई प्रयोग गर्न पाएका छैनन्, देशमा लोकतन्त्र चाहिन्छ भनेर चाहिँ व्यवस्था परिवर्तनको लागि नेपाली जनताले लाखौँ लाख नेपाली जनता सडकमा उत्रेका थिए। 62-63 को जनआन्दोलन गर्दा अझै अग्रगामी छलाङ गणतन्त्रको लागि देशमा आन्दोलन भएको थियो र देशमा
ज्ञवालीजी आउनुभएको छ, उहाँ आउनुभएको मैले जानकारी गराएँ। आसन ग्रहण सबैको यथास्थानमा छ।
धन्यवाद एसकेजी, आजको यो कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएकोमा मैले केही बुँदाहरू टिपेको छु, समयलाई विचार गर्दै तिनलाई म पढ्न चाहन्छु। आज मुलुक कस्तो छ त? मुलुक राजनैतिक रूपमा अस्तव्यस्त छ।
कुशासनबाट ग्रस्त छ। सांस्कृतिक रूपमा सद्भाव हराउँदै गएको, ह्रास हुँदै गएको देशको रूपमा परिवर्तित हुँदैछ। आर्थिक रूपमा खस्किँदो छ। आर्थिक रूपमा हामी झन्झन खराब स्थितितर्फ उन्मुख छौँ। सामाजिक रूपमा एकको हात अर्काको घाँटीमा पर्न थालेको छ। वैदेशिक नीति राज्यको भन्दा पार्टीको नीति हुन पुगेको छ र त्यसपछि हाम्रो छवि दिन पर दिन बिग्रदो अवस्थामा छ। रोजगारीको अभावमा हजारौँ हजार युवा हरेक दिन बाहिर ताती लागेर जाँदैछन्। न्यायपालिका न्यायपालिका रहेको देखिँदैन। सार्वजनिक संरचना र संस्थाहरू राष्ट्रका रहेनन्, पार्टीका हुन पुगेका छन्। राजनैतिक दल र राजनैतिक नेतृत्व अधिकांश निजी स्वार्थ र परिवारवादमा लिप्त भएका छन्। पुरा उदाहरणको लागि भुटानी काण्ड, सुन काण्ड, अन्य अन्य भ्रष्टाचार काण्डप्रति अहिले देखाएको नेतृत्व, चाहे त्यो कुन जुनसुकै दलको नेतृत्व होस्, उनका आफ्ना कुकृत्य बाहिर आउँछन् भनेर उनीहरू कुनै कसैलाई पनि कारवाही नहोस् र टालटुल गर्न सकिन्छ कि भनेर लागेका छन्। अब समग्रमा व्यवस्थापिका व्यवस्थापिका रहेन, कार्यपालिका अहिले निरङ्कुश भएको छ। निरङ्कुश मात्रै होइन, अब त कार्यपालिका पनि रहेन। 3 जना या 4 जना नेताले हाम्रो देशलाई बन्धक बनाएका छन्। समग्रमा मुलुक हरेक दृष्टिकोणबाट असफल भइसकेको छ। वर्तमान संविधानले मुलुकको हित गर्दैन। मुलुक बचाउनु छ र भने हामीले वर्तमान संविधानलाई र नेतृत्वलाई फाल्नै पर्छ, फाल्नै पर्छ, फाल्नै पर्छ। होइन भने यदि हामी ढिला गऱ्यौँ भने हाम्रो अस्तित्व नै रहने राष्ट्र नेपाल भन्ने भौगोलिक स्थिति त होला, तर मुलुक र एउटा वास्तविक रूपमा नेपाल भन्ने देश रहने छैन, जुन हाम्रा पुर्खाले हामीलाई छोडेका थिए। अब हामीले के गर्नु पर्यो त भन्दा हामी अहिले घमण्डी भएका छौँ, स्वार्थी भएका छौँ, एकले अर्कालाई विश्वास गर्दैनौँ। हामीमा ईर्ष्या, द्वेष र नेतृत्व कसैले लिइदिन्छ भन्ने भावना, त्यसमा पनि विदेशीले खेलाएपछि त झनै पनि हामी त्यसतर्फ लिप्त भएका छौँ। त्यसकारणले आज हामीले देशलाई बचाउनु छ भने हाम्रो घमण्ड, ईर्ष्या, द्वेष र नेतृत्व कसले लिन्छ भन्दा देश जोगाउने हो। यसलाई फालिसकेपछि यसलाई फाल्नको लागि युवाहरू आउनुपर्छ। हामीले जो छौँ, हामीले जे सहयोग गर्न सक्छौँ हामीले सहयोग गर्ने हो। तपाईँ हामीले यति भन्दैमा पुग्दैन। अब यसलाई फालिसकेपछि नेतृत्वमा जानेहरूले राज्यलाई हामी चलाउँछौँ र राष्ट्रलाई एउटा सबल राज्य बनाउँछौँ र नयाँ संविधान पनि हामी बनाउँछौँ भन्ने दृढ गर्दैनौँ भने हामीले र अझै पनि हामी विभक्त भएर हिँड्यौँ, एकले अर्कालाई अविश्वास गऱ्यौँ भने काहीँ पुग्दैनौँ। हामीमाथि घोडा यस्ता नेतृत्ववर्ग स्थान हाम्रो देशभित्रका नेतृत्व मात्रै होइन, अन्तर्राष्ट्रिय नेतृत्वले पनि हामीलाई घोडा चढ्नेछ। हामी हेरे हेरे हुनेछौँ, हामी बेरोजगार बेरोजगारै रहनेछौँ, हाम्रो राष्ट्रको अस्मितामाथि खेलबाड हुँदै रहनेछ। यति भन्दै म यहाँहरू सबैलाई यो आग्रह के गर्न चाहन्छु भने यदि हामी यो देशलाई माया गर्छौँ भने हामी एक हुनु पर्यो। हाम्रा इगो, हाम्रा पर्सनल इगो, हाम्रा पर्सनल एजेन्डालाई छोड्नुपर्छ। होइन भने हामीले त दुःख पायौँ, आउने पुस्ताले पनि दुःख पाउनेछ। यति भन्दै बिदा लिन्छु। धन्यवाद।
हुन्छौँ कि हुँदैनौँ भन्ने लागेको थियो। थुप्रै साथीहरू यहाँ उपस्थित भइदिनु भयो, बहुत खुसी छौँ हामी। तर दुःख यसकारण लाग्यो हामीले यति मानिसहरूलाई बस्ने ठाउँको पनि प्रबन्ध गर्न सकेनौँ। ठिक छ, तर यहाँहरूको उपस्थितिले हामी आभारी भएका छौँ।
आदरणीय मेरो अगाडि रहनुभएका प्रबुद्ध व्यक्तिहरू, एमिनेन्ट पर्सनालिटी र मेरो प्रिय यो मिडियाका भाइ बहिनीहरू, मैले भन्ने गरेको छु, you are the great. यहाँ ठुला घरे कोही पनि छैनन्। अमेरिकाले एमसिसीले अमेरिका घुमाएका पत्रकार पनि सायद यहाँ नहोलान्, चिनले लगाए नहोला, युरोपियन युनियन नहोला। What you are you doing, एउटा चाहिँ आवाजविहीनको आवाज तपाईँहरूले पुर्याइदिनु भएको छ।
तपाईहरुलाई मेरो सम्मान छ, सलाम छ। म एउटा कर्मचारी हुँ, म राजनीतिज्ञ होइन। मैले सानो एउटा 46 सालमा पञ्चायत व्यवस्था टिकाउनको लागि एउटा कर्फ्यूमा भाग लिएको थिएँ, सकेन। राजा वीरेन्द्र अब अलि धेरै उदारवादी हुनुहुँदो रहेछ, उहाँले बहुदलीय व्यवस्था घोषणा गरिदिनु भयो। त्यसपछि माओवादीको नाममा त्यो श्री 5 को सरकार टिकाउनलाई मैले धेरै लडाइँ लडेँ, त्यो पनि सकिएन, त्यो पनि गयो। र अब अहिले एउटा रुल अफ ल, कानुनी शासनको कुरामा होइन, अब यो कुरा भन्दा अब लाज हुन्छ। र यहाँहरूलाई एउटा कुरा म सहस्र के जानकारी गराउँछु भने यो देशमा माओवादीका नाममा लडेका मगरहरू सुनै सुनले पुरिएर प्रचण्डको छोरा मरेर गए कति पुरिसकेका थिए, अहिले ते माओवादीका पुत्र माओवादीका बाउहरू कतिका पुरेका छन्। यसको तपाईँको ग्राफ राख्नुहोस्, यो देश बन्यो कि बनेन। केपी शर्मा ओलीले तपाईँको यो चिया बगान छ के अरे, यो गिरिबन्धु टी स्टेटलाई कति जग्गा बेचे, त्यसपछि गएर यो माकुनीले अथवा यो बाबुराम भट्टराई नामको एउटा कलङ्कले नेपाल सरकारको कति जग्गा बेचे, कति पैसा खाए, यिनका सन्तान दर सन्तान कति धनी भए, यसलाई आकलन गर्नुहोस्। यो हो देशको एउटा तपाईँको एउटा प्रगति, एउटा डडेलधुराको एउटा छाप्रो गोठ जस्तो घरमा बसेका र बेलायतमा जाँदाखेरि मणि राणा भन्ने बिबिसीका तपाईँको पत्रकारको एउटा मेट भएर, तपाईँको एउटा घरको रुम बोय भएर, एउटा काम सहयोगी भएर बसेका शेरबहादुर देउवाका यिनका परिवारको हैसियत कहाँ पुग्यो अहिले हेर्नुहोस्। यो तपाईँको देशको मापदण्ड पुगेको होइन भन्दा त्यति मात्रै होइन, म कर्मचारी हुँ। मैले तपाईँको असल राजनीतिज्ञहरूलाई सम्मान गर्छु, राम्रा असल तपाईँको कर्मचारीहरूलाई म सम्मान गर्छु। मैले बोलेका कुरा उनीहरूको लागि लाग्ने छैन। म भन्छु सबै देशको प्रजातन्त्र, जे तन्त्र तपाईँको टिकाउने स्थायी सत्ता हो त्यो कर्मचारी हो। यो देश फेलियर गर्ने, लोकसेवा लडेर आएका, बन्दुक बोक्ने नबोक्ने तपाईँका न्यायालयका तपाईँका नामका आएका यी भ्रष्ट कर्मचारी हुन्। यी भ्रष्ट कर्मचारीले नियम कानुन तपाईँका मिच्दाखेरि, कारवाही नगर्दाखेरि यी तपाईँका राजनीतिज्ञहरू यी भ्रष्ट भएका हुन्। यी हेर्नुहोस्, यी नेताले 25 खाएका छन् भने यहाँका कर्मचारीले 75 खाएका छन्। कसले बनाउँछ चाहिँ मन्त्रीका बिल भरपाई? कसले बनाइदिन्छ तपाईँका मन्त्रीका श्रीमतीका बिल भरपाई? हेर्नुहोस्, हो एक हुनुपर्छ, यो देशको लागि कठोर निर्णय लिनुपर्छ। अहिलेको मित्रहरूले भन्नुभयो यहाँ के के तन्त्र आइसके, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, यो नाम फेरिने। हेर्नुहोस्, जसरी 5000 वर्ष अगाडि तपाईँको टर्कीको राष्ट्रपतिले त्यहाँका सेनाका जर्नेलदेखि लिएर 10,000 कर्मचारी जसले अमेरिकन तपाईँका पपेट भएर उसलाई फाल्न खोजेका थिए, भ्रष्टाचारी भएर, यो देशमा, यो देशका सबैभन्दा पहिला न्यायालय फालिनुपर्छ। जसरी 2004-5 मा रुवान्डामा फालिएको थियो जिरोबाट, यो देशका कर्मचारीलाई फालिनुपर्छ। यो देशका कर्मचारीले देश बनाउँदैनन्। हेर्नुहोस्, मेरो छानबिन हो सबैभन्दा पहिला। हेर्नुहोस्, यो देशमा यदि मैले कुनै शक्ति पाउने हो भने अथवा म जस्तो कुनै गर्ने हो भने अहिलेका कर्मचारीलाई 60% बन्दुकधारी, बन्दुक नधारी मास्टर प्रोफेसर तपाईँका लाने हो, तपाईँको कृषिको लागि लट्ठी ठोकाएर होइन भने छोड्नुपर्छ। हेर्नुहोस्, यो देशमा अति गर्ने अति नगर्ने म भन्छु, यी फटा कर्मचारीहरू हुन्, फटा कर्मचारीहरू, फटा न्यायाधीशहरू, फटा तपाईँका यी बन्दुकधारी हुन्। यो म राजनीतिकलाई म गाली दिन्न, किनभने फेरि भने तिम्रा हातमा मुलुकी ऐन छ, तिम्रो हातमा शक्ति छ, किन गरेनौ कारबाही? त्यो ललिता निवासको जग्गाको च्वाया फ्यामिलीलाई कतिजना हेर्नुहोस् त, एमसिसी ल्याउने को हो? यो बन्दुकधारीको नाममा तपाईँको ओलीले बाद लाग्यो छैन एसपीपीले आयो भएर। यी कर्मचारी मर्दा, यी कर्मचारी मर्दा, कर्मचारी घुसियाउँदा मैले अघि भनेको छु, इमान्दार कर्मचारी, इमान्दार पोलिटिक्सलाई म सम्मान गर्छु। हेर्नुहोस्, यो देशमा तपाईँ परिवर्तन चाहनुहुन्छ भने, यो देशलाई देश बनाउनुहुन्छ भने यो देशमा कर्मचारी तन्त्र म्यासिभ तालले, निर्मम तालले फाल्नै पर्छ। यसको लागि म आवाज उठाउँछु, एक हुनुपर्छ, अनि मात्र यो देशमा प्रजातन्त्र नबुझ्ने कोही पनि छैन अहिलेको जमानामा। हेर्नुहोस्, यो भएको हुनाले यी 8-10 वटा देशका टाउका जुन खाओवादी माओवादीका चाहिँ तपाईँको प्रचण्डवादले लिएर आएका मगरहरू स्वर्णपुरीमा बस्ने मगरहरू, त्यसपछि यो देउबा लेउबा यिनीहरू सबैलाई पक्रेर पाता फर्काएर सार्वजनिक भर्डिक्ट त्यो नेपालको संविधान कानुनले दिएको हिसाबले हुँदैन। तपाईँको खुला मञ्चमा ल्याउने जनताले के भन्छन्? पूजा गर्ने भए पूजा गर्ने होइन भने अर्को ज्यान यिनीहरूले लिएर बलि दिनुहुन्छ भने यिनका पनि देशले बलि लिनुहुन्छ। यस्ता भ्रष्टाचारीहरूलाई किन छोड्ने? हेर्नुहोस्, देशका दुश्मन खोज्न टाढा जानु पर्दैन। अब मैले धेरै के भने, अब मलाई पत्याउनुहुन्छ भने तपाईँहरू मध्येकाले अर्को पनि नेतृत्व स्वीकार गर्नुहुन्छ भने मैले 5-7 वर्ष भयो मैले सडकमा हिँडेको, एमसिसीको विरुद्धमा हिँडेको, एसपिपीको विरुद्धमा हिँडेको, यो तपाईँको गणतन्त्र के के तन्त्रको तपाईँको रुल अफ लको लागि हिँडेको, सेनामा तपाईँको सुधार हुनु पर्यो भनेर हिँडेको। तर तपाईँहरूमा अर्काको नेतृत्व स्वीकार गर्न सक्ने क्षमता छैन। मित्रहरू, तपाईँहरू ठुला कुरा गर्नुहुन्छ, कुरा यहाँ पाण्डोका आउँछ सबैलाई, म पनि पाण्डोका गर्छु। ल आउनुहोस्, मैले पूर्व सुरक्षाकर्मी परिषद भन्ने छ मेरो, म एउटा सुबदार साहबको कमान्डमा हिँडेको छु, मैले मेरो त्याग गरेको छु। के म जर्नेल भएर जहाँ पनि म जर्नेल हुने, सबै ठाउँमा मेरो मात्रै बुद्धि हुने? तपाईँहरू मित्र एसके तिमिल्सिनाजी, Dhruva sir, you are here, you are fighting for the just. First of all you should have that commitment. तपाईँहरूसँग त्यो डेडिकेसन छ कि छैन? यहाँ सबैजना कुरा बाह्र ढोका गर्ने, मैले यो गरेँ त्यो गरेँ, के गर्नुभयो तपाईँले? गरे भए यही हुन्थ्यो। मैले के गरेँ? मैले सकिनँ, छोडिदिएँ। मैले दुई चारवटा राजनीतिकै उसको म केही हुन्छ कि मेरो पछि लागेँ, आखिर मैले देखेँ सकिनँ, मैले छोडिदिएँ भन्दा म यति विनम्र अनुरोध गर्छु, तपाईँहरूले असाध्यै राम्रो थालनी गर्नुभएको छ। मलाई दिनुहोस्, पिउनको काम दिनुहोस्, पिएनको काम, I'll do it. म एउटा सिपाही हुँ, म तपाईँको मेरो तपाईँको वचनको म भारी बोक्नुपर्छ, ढुङ्गा म गर्छु, मलाई ठुलो कुरो चाहिएको छैन, दिनुहोस्, म छु, I'm with you. यति भन्दै अन्तमा एउटा कुरा, नेपाली सेनालाई फाल्ने ढाल्ने कुरा भइरहेको छ। आम मिडियाहरू, आम नेपालीहरू, संसारमा एउटै मात्रै सेना, एउटा तपाईँका नामर्द जर्नेलहरूले कमान्ड गरेको सेना किन भन्दैछु? सेनाको आफ्नो पैसा काटेर नेपाल मात्रै देशमा अस्पताल चलाउने, शिक्षा चलाउने, पर्यो भने त्यसैबाट बजाउने। एउटा हेर्नुहोस्, नामर्दहरू संसारको सबै देशको शिक्षा स्वास्थ्य सरकारले बेहोर्छ। यी नामर्दहरूलाई ह्युमन राइटको चाहिँ यिनीहरूलाई ख्याल छैन। कानुनी रूपबाट म तपाईँहरूलाई आह्वान गर्छु, यो मानवाधिकारको ठालो उल्लङ्घन भइरहेछ। शान्ति सेना जाने सम्पूर्णको पैसा काटेर तपाईँको चाहिँ यहाँ फन्ड खडा गरेर अनि मोज पनि भोज पनि एउटा नाम एउटा, यो सरकारको दायित्व हो। यो सरकारको दायित्व। यहाँ खर्बौँ घुस खान तपाईँको देउबाको लोकनी स्वास्थ्यलाई मिल्ने, त्यो चाहिँ के अरे केपी ओलीले खर्बौँ अर्कालाई खुवाएर त्यहाँबाट कमिसन खान मिल्ने, प्रचण्डको त खर्बौँ खर्बौँ यी सबै खान मिल्ने भन्दा यिनीहरू यो खर्बौँ खानेहरूसँग झुकेर हाम्रा सेनाको पैसा काटेर यी नामर्दहरू के को कमान्ड गर्छौ तिमीहरू? मेरा तलब काटेर चाहिँ तपाईँको स्कुल चलाउने, तपाईँको चाहिँ अस्पताल चलाउने भनेदेखि ल्याएर बाहिरबाट कसैलाई एउटा हलदार जमदार अथवा तपाईँको खरदार साहबलाई गराइ भइदिइहाल्यो नि। यिनीहरू हेर्नुहोस्, यस्ता नामर्दहरू एउटा चाहिँ तपाईँका प्रधानमन्त्रीसँग माग्न नसक्ने, अर्थमन्त्रीसँग हेर्नुहोस्, यति अन्याय संसारको कुनै पनि आर्मीमा छैन। मेरो देशको सेना हलदार जमदार रिटायर भए भोलिपल्ट किन खाडी भाग्छ, किन इन्डियन आर्मी भाग्दैन? उसको देशको मागेको छ। आम दर्शकहरू के हुन्छ भन्दाखेरि एउटा डिप्रिसिएसन कस्ट हुन्छ। यो एउटा उहाँको एउटा हलदार साहबले 24 घन्टा ड्युटी गर्नुहुन्छ, म खरदार साहबले 8 घन्टा ड्युटी गर्छु। तपाईँको डिप्रिसिएसन कस्ट हुन्छ, एउटा गाडीको टायरको पनि तपाईँको चक्का खिन्छ हो, त्यसको आधारमा पेन्सन दिएको हुन्छ, तलब दिएको हुन्छ अरू देशमा। हेर्नुहोस् इन्डियन आर्मीहरू अरू देशमा हेर्नुहोस्, हाम्रो जस्ता भाते जर्नलहरू एउटा केही माग्न नसक्ने, तलब त कहाँको भत्ता कहाँको, हुँदा हुँदा तपाईँको स्वास्थ्यलाई हेर्नुहोस्, अहिले माओवादी लडाइँमा त्यत्रो लडु, मेरो तलब काटेर मैले तपाईँको उपचार गर्नुपर्ने, सबै हस्पिटल मेरो, मेरो तपाईँको शिक्षा सबै मेरो। यति अन्याय कुनै पनि तपाईँको देशको सेनामा छैन। यो देशको सरकार बोल्दैन। यो मिडियाले मेरो आवाजलाई पुर्याइदियोस्। यो कुनै दिन म बाध्य हुनेछु, सर्वोच्च अदालतमा गएर मैले रिट दर्ता गर्न नपरोस्, मैले न्याय माग्न नपरोस्। यति भन्दै म तपाईँको पेन हुन म तयार छु। यदि somebody comes with the dedication, कोही त्यागको रूपमा आउँछ, तपाईँ नेतै नेता आउनु भने तपाईँ यहाँ आएर नबोल्नुहोस्।
चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा हामी देशभक्त लोकतान्त्रिक पार्टीका युवा नेता विमल खत्रीसँग संवाद गर्दैछौँ। युवा पुस्ताका माझ राजनीति किन वितृष्णा बनिराखेको छ, किन युवाहरूलाई राजनीतिमा आकर्षण गर्न सकिएको छैन? आज लाखौँ युवाहरू देश छोडेर गइरहँदा उहाँ चाहिँ ती युवाहरूलाई रोक्ने त्यस्तो भिजन किन दिन सकिराख्नु भएको छैन, के का लागि राजनीतिमा लाग्नु भएको छ र देशको विद्यमान अवस्थामा देखिएका जुन समस्या छन् यसको समाधानको उपाय देशभक्त लोकतान्त्रिक पार्टीसँग छ? आजको चुरो बहसमा हामी यसको उत्तर खोज्नेछौँ। त्यसका निमित्त म चुरो बहसमा युवा जो भर्खरकै युवा हुनुहुन्छ उहाँ जस्ता युवाहरू कामको खोजीका लागि, रोजगारीका लागि विदेश भौतारिन बाध्य छन्, तर उहाँ यो देशमा भविष्य खोज्न लागिराख्नु भएको छ। विमल खत्रीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, जय देश हजुर।
यो देशमा यहाँले भाग्य भविष्य बनाउन सकिन्छ भन्ने त्यो सम्भावना देख्नु भएको छ, अथवा यहाँ चाहिँ अरूहरू जस्तो यहाँको उमेर समूहमा जो यो पर्नुहुन्छ उहाँहरू त अहिले विदेश जानका लागि लगेज बोकेर एयरपोर्टमा लाइन लागिराख्नु भएको छ, उहाँहरू जस्तो विदेश जाने सोच यहाँमा किन पलाएन र यो देशमै केही गर्न सकिन्छ भन्ने आशा पालेर यहाँ चाहिँ राजनीतिमा लाग्नु भएको हो अथवा के हो? मैले यहाँबाट सुरुवात गरेँ।
जुन प्रश्न हजुरले गर्नुभयो सुरुमा, युवाले देशमा कतिको सम्भावना छ यो देशमा, होइन?
हो, यहाँ त पुरै अन्धकार देखिरहेको छ नि त मान्छेले।
हजुर हजुर। अहिले यो प्रश्नमा एकदम ठ्याक कुरा भन्दाखेरि हामीसँग हिजो पनि सबै चिज थियो हेर्नुहोस्, आज पनि सबै चिज छ हेर्नुहोस्, भोलि पनि रहिरहने छ के। हामीसँग स्रोत साधनहरूदेखि लिएर सब चिज हेर्नुहोस्। त्यो भएपछि युवाहरू आफ्नै देशमा गर्न सक्ने हामीसँग स्रोत साधनहरू त छ नि त। त्यो भएपछि युवाहरू आफ्नै देशमा बस्न सक्ने वातावरण पनि बनाउन सक्नु पर्थ्यो। तर त्यो वातावरण नबन्दाखेरि आज लाखौँ लाख युवाहरू विदेश जानुपर्ने अवस्था आएको छ हेर्नुहोस्, हामी जस्ता, होइन र? त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो देशमा स्रोत साधन जति पनि छ हेर्नुहोस्, हामीले गर्न पनि जति पनि सक्छौँ हेर्नुहोस्, त्यो शक्ति हामीसँग पनि छ, गर्नलाई हाम्रै देशमा गर्न सकिन्छ हेर्नुहोस्। आज चाहिँ यो असफल राजनीतिक व्यवस्था देशमा आएको कारणले गर्दाखेरि लाखौँ युवाहरू आफ्नो रोजीरोटीको लागि विदेश पलायन हुनुपर्ने अवस्था छ। अब यसलाई कसरी रोक्ने भन्ने कुरा हो हेर्नुहोस्, यो रोक्न सकिन्छ। यो कारणले सकिन्छ कि हामीसँग धेरै स्रोत साधनहरू छन्, त्यो स्रोत साधनलाई सदुपयोग गर्न सक्नु पर्यो हेर्नुहोस्। हाम्रो जुन श्रम गरेर हामीले उत्पादन लिन सक्ने युवाहरूको शक्ति थियो, त्यो शक्ति हाम्रो विदेश पलायन भएको छ होइन। त्यो शक्तिलाई हामीले आफ्नै देशमा कसरी स्थापित गर्न सक्छौँ त भन्ने कुराको एउटा योजना बन्नुपर्छ। त्यो योजना बन्यो भने अहिले पनि विदेशमा भएका लाखौँ लाख युवाहरूलाई आफ्नै देशमा आएर फेरि केही गर्न सक्ने वातावरण हिजो जुन अवस्था थियो त्यो अवस्था अहिले पनि ल्याउन सकिन्छ।
तर तपाईँ जस्तो युवाहरूले त्यो सोच किन राख्न सक्नु भएन? तपाईँमा जुन सोच आयो, उहाँहरूले राजनीतिमा लाग्नुहोस् मैले भने होइन, तपाईँ त राजनीतिमा पनि लाग्नुभयो।
हजुर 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 हजुर,
उहाँहरूले यही देशमा आफ्नो भाग्य कोर्न सकिन्छ, भविष्य छ भनेर किन देख्नु भएन? त्यो रिसोर्सेस प्रयोग गर्न किन उहाँहरू तत्पर हुनु भएन? र उहाँहरूले चाहिँ चारैतिर अन्धकार देख्नुभयो र युरोप अमेरिका जस्तो विकसित राष्ट्रहरू जहाँ चरम विकास भएको छ त्यो राष्ट्रमा गएर आफ्नो पसिना आफ्नो रगत एक तरिकाले भन्ने हो भने त नेपाली आमा बुवाले त जन्माइदिने मात्रै रहेछ, गर्भमै दासहरूलाई गर्भमा राखेर दासहरू जन्माउनु पर्ने बाध्यता रहेछ क्या। यो अलिकति तितो सुन्ने होला।
यथार्थ
हाम्रा दाजुभाइहरू अहिले गएर विदेशमा कतिपय आफ्नो बौद्धिक क्षमता खियाएर काम गर्नुभयो होला, त्यो बौद्धिकता यहीँ खर्च गरिदिएको भए देश के बन्थ्यो होला, त्यो एउटा पाटो छ। उहाँहरू विदेश गएकोमा हाम्रो आपत्ति होइन, तर आज नेपालका प्रत्येक आमा बाबु दास जन्माउन बाध्य छन् कि आफ्ना छोरा छोरीलाई विदेशमा पठाएर रगत पसिना बगाउन बाध्य पार्ने अवस्था यहाँ किन भविष्य देख्नु भएन यहाँ जस्तो युवाहरूले?
यस्तो यो समस्या आज एकैचोटि आएको होइन नि त, एकैचोटि त होइन नि त। हिजो युवाहरूले यो देशमा आफ्नो भाग्य नदेखेको भएदेखि बैसठी यो माओवादीले 10 वर्ष जनयुद्ध जुन गर्यो त्यो युवाहरूले नगर्ने अवस्था थियो त, गरे नि त। त्यो के को लागि गरे भन्दा आफ्नो भाग्य भविष्य बनाउनको निम्ति भनेर गरेका हुन् नि त। झन्डै 17,000 समथिङ कति त नेपालीहरू मरे हेर्नुहोस्। त्यो के का लागि थियो त? आफ्नो भाग्य भविष्य यही देशमै बनाउने भनेर थियो नि त।
त्यहाँबाट सुरु भएको छ हेर्नुहोस् है, आफ्नो यही देशमा हामी केही गर्छौँ भनेर युवाहरूले। तर विडम्बना के भयो भनेदेखि राजनीतिक रूपमा असफल भएका यी पार्टीहरूले विदेशीहरूको चङ्गुलमा पर्दाखेरि त्यहाँबाट बिग्रिन सुरु गर्यो नि त। बिस्तारै बिस्तारै बिस्तारैदेखि त्यो बढ्दै बढ्दै आउँदाखेरि ठेट रूपमा आज आएर देखिएको हेर्नुहोस्, लाखौँ लाख युवाहरू विदेश गएका। सुरुवात त युवाहरूको भाग्य भविष्य त त्यति बेलाबाटै बर्बाद पारिसकेका थिए नि। देशमा भएका स्रोत साधनहरूलाई कसरी ध्वस्त पार्ने, युवाहरूलाई कसरी ध्वस्त पार्ने, यहाँ भएका धर्म संस्कार संस्कृतिहरूलाई कसरी ध्वस्त पार्ने, हामीसँग भएको देशको राष्ट्रियता स्वाभिमान स्वाधीनतालाई कसरी ध्वस्त पार्ने भन्ने कुरा त त्यति बेला ग्रान्ड डिजाइन बनाएर उनीहरूले त्यहाँबाट लागेका थिए नि त। त्यसको परिणाम बल्ल आज हामीले भोग्नु परेको हो कि यो हामीले नचाहेर होइन हेर्नुहोस्, सुरुवात त्यति बेलाबाट भएको थियो जनताको भाग्य बनाउने कि भत्काउने भन्ने कुरा हेर्नुहोस्। तर अहिले आएर चाहिँ त्यसको परिणाम देखिएको हेर्नुहोस्, आज आएर देखिँदैछ नि त त्यसको परिणाम त। अर्थात् के हो भने आज कोरिएको जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर छ हेर्नुहोस्, त्यो त अहिले भर्खर आएको त यो संविधान आउने बित्तिकै त होइन, तयारी त पहिल्यैबाट थियो नि त। अनि त्यो असफल भइरहँदाखेरि चाहिँ आज हरेक युवाहरूदेखि लिएर हाम्रो हरेक क्षेत्र हेरौँ न, कुन चाहिँ क्षेत्रमा सफलता छ त? कुनै पनि क्षेत्रमा हामी सफल छैनौँ नि त, हरेक क्षेत्रमा असफल भइसकेका छौँ।
यसको दोषी को त?
यसको दोषी भनेको त अहिले ठ्याक रूपमा हेर्दाखेरि अहिले भएका एक सबैभन्दा ठुलो भनेको व्यवस्था हो हेर्नुहोस्, र त्यहाँभित्र भएका जुन पात्रहरू छन् होइन, जो सुनियोजित रूपमै विदेशीहरूबाट परिचालित भएका छन् हेर्नुहोस्। देश र देशको स्वाभिमान स्वाधीनताको भन्दा पनि विदेशीहरूको के हो त आवश्यकता, त्यसमा लागिरहेका छन् नि त उनीहरू त। त्यो हुँदाखेरि चाहिँ के भयो त, उनीहरू देशको आवश्यकताको लागि भन्दा पनि विदेशीहरूको स्वार्थको लागि हिँडिरहेका छन् कि नेताहरू। अनि त्यो
तपाईँहरूले पनि यो तपाईँ जस्तो युवा, भर्खरको युवा हुनुहुन्छ, जे काम गरेमा पनि विदेशीको दोष देख्ने र समस्या चाहिँ व्यवस्थामै देख्ने, यो नेपालीहरूको अथवा राजनीतिमा लागेका मान्छेहरूको दृष्टि दोष हो। यो नेपालमा सबैले दोष चाहिँ विदेशीलाई दिने के, आफूले गर्न नाच्न नजान्ने आँगन टेढो भन्छन् नि, आफूले गर्न नसक्ने, आफूले केही पनि नगर्ने, अनि देश बिग्रिए पनि विदेशीले, देशका युवा विदेश गएको पनि विदेशीले, आज नेताहरू बिग्रिएको पनि विदेशीले, जम्मै विदेशीले देख्ने कति सजिलो है हामीलाई।
होइन यस्तो हेर्नुहोस्, मलाई भन्दा धेरै कुरा हजुरले बुझ्नुभएको छ हेर्नुहोस्, धेरै कुरा थाहा पनि छ हजुरलाई। आज हिजो र आजको रूपमा, हिजो र आजको तुलना गर्ने भनेदेखि हाम्रो देशमा वैदेशिक हस्तक्षेप कति बढ्यो त ल हेर्नु त, फ्याट भन्दाखेरि है। हिजो के थियो, हामीले हाम्रो देशको जुनसुकै कुराको पनि निर्णय गर्दाखेरि हामी आफैले गर्न सक्थ्यौँ हेर्नुहोस्। आज यहाँको सरकारदेखि लिएर हरेक क्षेत्रमा हेरौँ विदेशीहरूले कसरी हस्तक्षेप गरिरहेका छन् त। त्यो यत्तिकै आजको भोलि उतिखेर उतिखेर गर्न सक्छौँ
त्यो नेपालमा मात्रै हो हस्तक्षेप गर्ने विदेशीले, अरू शक्ति राष्ट्रले त जहाँ पनि गर्न खोज्छ नि।
होइन। अरू देशमा के हुन्छ त्यो हामीलाई सरोकारको कुरो भएन।
होइन होइन, यो त संसारभरिको रीत हो क्या।
हजुर
तपाईँले कति हस्तक्षेप लिने र नलिने भन्ने कुरा चाहिँ यो देशका नेताहरूको अथवा यो देशको होला नि त त्यो कुरा त। जस्तो हो, तपाईँले जति खेल्ने ठाउँ दिनुहुन्छ म त्यति खेल्ने हो क्या, तपाईँले जति साँगुरो बनाइदिनुहुन्छ म त त्यो खेल्न सक्दिनँ।
हजुर,
आफ्नो थैलीको मुख बाँध्न नसक्ने हामीले अनि चोरले दोष लाएर हुन्छ।
होइन यस्तो विदेशीसँग दुईवटा कुरा हुन्छ हेर्नुहोस्, एउटा सहयोग हुन्छ हेर्नुहोस्, जो शक्ति राष्ट्र छ जसले सक्छ उनीहरूसँग सहयोग लिएको हुन्छ हेर्नुहोस्। अर्को भनेको नसक्नेले के गर्छ भन्दाखेरि हस्तक्षेप समाउनुपर्छ हेर्नुहोस्। हाम्रो देशमा के छ, असफल भयो यिनीहरू, असफल भएकाले जुन दिन नेपाली जनताको भाग्य भविष्य यिनीहरूले बनाउनु पर्थ्यो नि त, क्रान्ति त त्यसका लागि थियो हेर्नुहोस्। हिजो माओवादीले 17,000 मारेर आउँदाखेरि नेपाली जनता र देशलाई कसरी माथि लग्ने भन्ने कुरामा थियो नि त लडाइँ त। अनि त्यो लडाइँ पूर्ण रूपमा सार्थक पायो त त्यो लडाइँले पाएन नि त। के भयो त भन्दाखेरि उनीहरू पनि कहीँ न कहीँ रूपबाट परिचालित हुन पुगे, त्यो जानेर अथवा अन्जानमा, त्यो आफ्नो ठाउँमा छ।
अनि विदेशीहरूलाई चाहिँ नेपाललाई यस्तो अस्तव्यस्त पारेर परिचालन गरेर नेपाललाई ध्वस्त पारेर फाइदा चाहिँ के रहेछ हौ विदेशीलाई?
विदेशीहरूलाई त्यस्तो छ नि त हेर्नु,
चन्द्रमामा पुग्न सजिलो हुने रहेछ कि मङ्गल ग्रहमा पुग्न सजिलो हुने रहेछ कि अन्तरिक्षमा पुग्न सजिलो हुने रहेछ कि उनीहरूलाई फाइदा चाहिँ के रहेछ नेपाललाई अस्तव्यस्त पारेर?
हाम्रो देश यस्तो देश हो हेर्नुहोस्, यो अनमोल हिरा हो के होइन। यहाँ हामीसँग के चिज छैन हेर्नुहोस्। यदि अहिले पनि यहाँका खनिजहरू हेर्ने हो भनेदेखि, स्रोत साधनहरू हेर्ने हो भने विश्वको सबैभन्दा उत्कृष्ट क्वालिटीको युरेनियम हामीसँग छ भन्छन्। यो हामीले होइन, रसियाले एउटा प्रतिवेदन निकालेर त्यो सब डाटा निकालेको छ जुन मुस्ताङमा छ हो नि त। त्यो युरेनियम विश्वको एक नम्बरमा क्वालिटीमा पर्छ र त्यो त्यति नै ठुलो मात्रामा छ भनेको छ, तर कति मात्रामा भन्ने अहिले आएको छैन। त्यस्तो चिज हामीसँग छ हेर्नुहोस्। यस्ता खानी त हामीसँग कति छन् कति छन् नि त, यहाँ धेरै छन् नि त। उनीहरूको दृष्टिकोण कहाँ छ भने हाम्रो खनिज पदार्थमाथि छ हेर्नुहोस्। हामीहरूको धर्म हिन्दू, जुन हाम्रो हिन्दू धर्म छ, विश्वमा हिन्दू धर्मको उत्पत्ति कहाँ नेपालबाटै भएको नि, यही पेरिफेरीबाट भएको नि त। बौद्धको कहाँ यही हाम्रो यही पेरिफेरीबाट भएको नि त, अन्त त कहीँ पनि छैन हेर्नुहोस्। अनि त्यो भएपछि यो धार्मिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, भौगोलिक हरेक दृष्टिकोणबाट यति विश्वको यति गम्भीर ठाउँमा छ कि हाम्रो होइन, यति महत्त्वपूर्ण ठाउँमा छौँ कि हामी होइन, सबैको आँखा यहाँ पर्छ कि विश्वका शक्तिशाली राष्ट्र जस्तो अमेरिका भयो, चाइना भयो, रसिया भयो, भारत भयो, जति पनि शक्तिशाली राष्ट्र छन् यिनीहरूले हाम्रो स्रोत साधन, धर्म, संस्कार, संस्कृतिदेखि लिएर हाम्रो हरेक चिजहरूमा उनीहरूको चाहे त्यो जस्तो युवाहरूकै कुरामा पनि हामी संसारका वीर गोर्खाली छौँ हेर्नुहोस्, हामीसँगको साहस यति ठुलो छ कि संसारभरका विश्वभरका नागरिकहरूमा सबभन्दा साहसीको त हामी नै छौँ हेर्नुहोस्। स्रोत साधन, धर्म, संस्कार, संस्कृतिमा सबैभन्दा अगाडि को छ त हामी नै छौँ हेर्नुहोस्। आर्थिक रूपमा सम्पन्न हुने क्षमता भएको देश पनि हामी नै हो हेर्नुहोस्। तर धेरै कमी कमजोरीहरूले गर्दाखेरि हामी पछाडि परेका छौँ नि त होइन।
अब के भएपछि तपाईँले भनेको जस्तो त्यो युरेनियम जोगिन्छ, तपाईँले भनेको जस्तो त्यो धर्म जोगिन्छ, तपाईँले भनेको जस्तो संस्कृति जोगिन्छ, तपाईँले भनेको जस्तो रिसोर्सेस सबै विदेशीले आँखा लायो। ल ठिक छ, म माने, त्यसकारण नेपाललाई अस्तव्यस्त बनाइदियो।
हजुर,
त्यो के गरेपछि जोगिन्छ त? काँडे तार लाउने हो कि
अब यस्तो होइन, काँडे तारभन्दा पनि सबैभन्दा ठुलो कुरो भनेको नेपाली नेपालीमा मेलमिलाप हुन पऱ्यो कि।
के हो त?
अहिले भनेको के छ भने तपाईँ हामीहरू नेपाली नेपालीमै मेलमिलाप छैन हेर्नुहोस्। तपाईँ हामी नै फुटिरहेको कारणले गर्दाखेरि विदेशीहरूदेखि लिएर बाहिरको चिज जति पनि शक्तिहरू छन् उनीहरूले खेलिरहेका छन् हेर्नुहोस्। अब सबै सम्पूर्ण नेपालीहरू कसरी मिल्ने भन्ने कुरा आउँछ हेर्नु होइन।
त्यो रसायन, त्यो ग्लु के हो त तपाईँले भनेको त्यो सबै नेपालीलाई मिलाउने?
यस्तो हजुर, सबैलाई मिलाउने भनेको जस्तो अहिले हेर्नुहोस्, राजा पनि एउटा शक्ति हुनुहुन्थ्यो, उहाँहरूलाई त पाखा लगाए होइन। अब सङ्घीय हिजो प्रजातन्त्र, लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएका आएका शक्तिहरू छन् अहिले होइन, उनीहरू हालिमुहाली छ। देशलाई कसरी सिद्ध्याउने भन्ने कुरामा हेर्नुहोस्, बनाउनेमा होइन फेरि होइन। त्योभन्दा बाहिर जनताहरूमा यति ठुलो आक्रोश छ हेर्नुहोस्। आज जनताहरूले त केही पनि पाएन नि त, जे हुनु पर्थ्यो केही पनि नभएपछि जनताहरूको अवस्था त तपाईँले देख्नुभएकै छ हेर्नुहोस्। लाखौँ लाख युवाहरू विदेशिनु परेको छ। नेपाली जनताले आफ्नो देशमा कुनै भविष्य देखेको छैन हेर्नुहोस्। न त बुढाहरूले देख्नुभएको छ, न युवाहरूले, न भर्खर जन्मिँदै गरेको। हिजो के थियो अवस्था, युवाहरू मात्रै विदेश जाँदै थिए, अब आज भनेको त बच्चा जन्माउन पनि विदेश जान थाले नेपालीहरू हेर्नुहोस्। अब बुढाबुढीहरू बाँकी हुन्छ, बुढाबुढीहरू पनि अब छोराछोरीहरू खोज्दै अब विदेश जान थाल्यो। गर्दाखेरि त देश कस्तो अवस्थामा गयो त भन्दा खाली हुने अवस्थामा गइरहेछ नि त। अहिलेको अवस्थामा आउँदाखेरि हरेक चिजमा हामी त असफल भइरहेका छौँ। असफलताको कारणले गर्दा हरेक क्षेत्रमा असर परिरह्यो। त्यो हुँदाखेरि के भयो त, अहिले हरेक शक्तिहरूले हामीमा खेल्दाखेरि हामी बिचको एउटा राष्ट्रिय जुन मेलमिलाप हुनुपर्ने थियो त्यो हुन सकेन हेर्नुहोस्। अब जसरी अब हामीले जस्तो राजादेखि लिएर यी पार्टीदेखि लिएर जनताहरूको कुरा आइरहेको छ, उनीहरू एक ठाउँमा कसरी आउन सकिन्छ त होइन? एक ठाउँमा आएर नयाँ राजनीतिक शक्ति कसरी बनाउन सकिन्छ त, जो विश्वमा हामी शक्तिशाली कसरी हुने भन्ने कुरा आउँछ होइन। त्यो शक्ति, त्यो बाटो कसरी निर्माण गर्ने त भन्ने कुरा आउँछ हेर्नुहोस् होइन। त्यो आउँदा
अब जस्तो तपाईँले अघि व्यवस्थालाई पनि दोष दिनुभयो, नेतृत्वलाई पनि दोष दिनुभयो, व्यवस्था आफैमा निर्जीव छ क्या।
हजुर हजुर,
न राजतन्त्र खराब, न गणतन्त्र खराब, न लोकतन्त्र खराब। त्यो व्यवस्थाले त केही दोष छैन नि। व्यवस्थाले जनताको घाँटी हाँक्न पनि जाँदैन, व्यवस्थाले युवालाई विदेश जाऊ पनि भन्दैन। त्यो व्यवस्थाको दोष हो तपाईँले भनेको, त्यो व्यवस्थालाई प्रणाली पनि भन्छ होला। त्यो प्रणालीको दोष हो कि त्यो व्यवस्था चलाउने पात्रको दोष हो त? हिजो राजतन्त्र, सुन्नु सुन्नु, हिजो राजतन्त्र हुँदा पनि तपाईँ त कहिले जन्मिनुभयो, तपाईँले राजतन्त्र राम्रोसँग उपभोग गर्नुभयो गर्नु भएन त्यो मलाई ठ्याक्कै थाहा भएन। हिजो राज संस्था हुँदा पनि नेपाली जनताले आन्दोलनै गर्नु पर्यो, गरेकै हो नि त। गणतन्त्रमा पनि आन्दोलनै गर्नु पर्यो, प्रजातन्त्रमा पनि आन्दोलनै गर्नु पर्यो। तपाईँले त 46को आन्दोलन त देख्नु भएन होला, 62 63को आन्दोलन हुँदा सानै हुनुहुन्थ्यो होला। तपाईँ जस्तो आन्दोलन धेरै पुस्ताले गरिसक्यो यहाँ। अब अहिले तपाईँले पनि त्यही आन्दोलनको कुरा गर्ने र अहिले भएन भन्दा गणतन्त्रको दोष कि राजतन्त्रको दोष कि लोकतन्त्रको दोष कि त्यो नेता चलाउने नेताको दोष भन्नुहोस् त?
होइन, हामीले आन्दोलन भन्दा पनि पहिला चाहिँ हामी बिचको एउटा जुन मेलमिलाप छ नि त्यसलाई हेरेका छौँ हेर्नुहोस्।
तपाईँले व्यवस्थालाई दोष दिनुभयो नि त अघि न, व्यवस्थाको कहाँनिर दोष छ भने?
आन्दोलन व्यवस्था यस्तो हेर्नुहोस्, मैले हजुरलाई पहिला पनि भनिसकेको थिएँ होइन। व्यवस्था भनेको यस्तो, जुन दिन नेपाल र नेपाली जनताको भाग्य भविष्य लेख्ने अवसर, सुनौलो अवसर हाम्रा देशका पार्टीहरूले पाएका थिए, काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य त्यति बेलाका पार्टीहरू हुनुहुन्थ्यो, उहाँहरूले पाउनुभएको थियो हेर्नुहोस्। त्यो बेलामा के भयो त भन्दाखेरि आफ्नै देशमा भएको शक्ति के हो त त्यो चिन्न नसकेर उनीहरूले विदेशी शक्तिहरूसँग सहयोग लिए नि त अन्तिममा जाँदाखेरि। अनि त्यो लिँदाखेरि के भयो भनेदेखि उनीहरू भनेको बल्छीको माछा जस्तो भयो कि हेर्नुहोस्, माझीले जता तानिदिए त्यतै जानुपर्ने व्यवस्था पनि त्यस्तै भयो हेर्नुहोस्। विदेशीहरूले जति बेला थुतिदिन्छ नि यो व्यवस्था जान सक्छ हेर्नुहोस्।
यो हामीमा एउटा ग्रन्थीको चाहिँ बडो खतरनाक विकास भयो क्या, विदेशी विदेशी भन्ने, आफूले गर्न केही नसक्ने।
होइन, हामीले त्यही भएर त हामीले भनेको छैन, हामीले गर्नुपर्छ यो देशमा होइन। अब हामीले गर्दाखेरि अब हामीले आह्वान के सुन्नुहोस्
होइन, तपाईँले व्यवस्थालाई दोषी देखाइरहनु भएको छ, मलाई त्यो प्रश्न पारिदिनुहोस् त पहिला, अनि मलाई पनि कन्भिन्स गर्नुहोस् न।
हजुरलाई यस्तो यो व्यवस्थामा दोष किन देखियो भनेदेखि आज आएर हेर्दाखेरि होइन, व्यवस्था स्वयं आफैमा व्यवस्थामै व्यवस्था असफल त होइन, त्यहाँ हुने पात्रहरूले कसरी त्यसलाई परिचालन गर्छन् त्यो महत्त्वपूर्ण हुन्छ।
त्यो पात्र परिवर्तन गरिदिनु त। आवधिक निर्वाचन बालिक मताधिकार प्रयोग गरेर 5-5 वर्षमा ती पात्र त प्रयोग गर्न सक्ने व्यवस्था त संविधानले गरेको छ।
होइन
हामी ती पात्रहरूलाई चुनाव मार्फत फालौँ न त।
यस्तो हाम्रो शक्ति के हो भन्ने कुरा जबसम्म हामीले बुझ्न सक्दैनौँ नि, जस्तो राजा पनि यो देशको एउटा शक्ति हुने हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, राज संस्था यो देश बनाउनेको राजाको भूमिका थिएन, थियो नि त। हाम्रो देशमा कि यति महत्त्वपूर्ण छ कि राज संस्थाको आवश्यकता हेर्नु अहिले होइन, नेपाली जनताले बुझ्न हिजोको समयमा बुझ्न सकेनौँ हामीले, हामीमा त्यो चेतनाको कमी भएको यो हेर्नुहोस्, त्यो बुझ्न नसक्दै हामी जस्ता बच्चाहरू पनि ज्ञाने चोर यो देश छोड भन्दै नारा लगाएको हामीले पनि हेर्नु पश्चाताप छ नि।
आज पश्चाताप हो तपाईँलाई?
पारस गुन्डा रुखमा झुन्डा भनेर भन्न सिकायो हेर्नुहोस्, भन्यौँ हामीले, के थाहा थियो र हामीलाई त चेतना थिएन नि त हामीसँग त। त्यो सुन्नुहोस् न, होइन मैले भन्दैछु, म भन्दैछु रोक्नु है, त्यो त्यस्तो नारा लगाउनु लगायो नि उनीहरूले, हामीले त होला भन्यौँ हेर्नुहोस्, लाग्यो नि त त्यसको पछाडि।
अनि आज देश बर्बाद भएको राजा नभएर रहेछ।
तर आज त्यो भन्ने मान्छेहरू कहाँ छन् त हेर्नुहोस्, आफै झोला बोक्दै जानु परेन। राजाहरू पारस सरकारहरू ज्ञान सरकारहरू कहाँ हुनुहुन्छ? उहाँहरू त देशमै बसिरहनुहुन्छ। हिजो चोर गुन्डा रुखमा झुन्डा अनेक नाना थरी हत्यारा के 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 केसम्म भनेनन् ल भन्नुहोस् त। लगाउन मिल्ने आरोप जति पनि छन् नि, हरेक आरोप लगाएका हुन् कि होइनन्? लगाए नि, तर त्यो पुष्टि भयो त आजसम्म आउँदाखेरि पुष्टि गर्न सके? सबै चिज यिनीहरूसँग हिजो जसले आरोप लगायो नि, हरेक चिज स्रोत साधन शक्तिदेखि लिएर हरेक चिज अहिले उनीहरूसँगै छ नि, हो नि, यो त यथार्थ हो नि। तर त्यत्रो चिज हुँदा पनि किन त्यो पुष्टि भएन त? पुष्टि गर्न सकेन नि त होइन।
तपाईँले राज संस्था अथवा राजाको शासन चाहिँ कति वर्ष भोग्नुभयो? तपाईँ कति सालमा जन्मिनु भयो? मैले सोधिदिएँ, 51 सालमा भने तपाईँ चाहिँ 58मा यो वीरेन्द्रको वंश विनाश हुँदा त तपाईँ जम्मा 7 वर्ष हुनुहुँदो रहेछ होइन?
51 साल हजुर, 62 63मा हजुर
तपाईँलाई त्यति थाहा पनि थिएन। अनि राजाको शासन 58देखि 63सम्म हुँदा तपाईँ कति 51 भनेपछि 12 वर्षको हुनुहुँदो रहेछ।
हजुर।
तपाईँले 12 वर्षमा राजाले के गरे, राम्रो गरे नराम्रो गरे भन्ने कुरा तपाईँलाई छाप परिसकेको थियो?
त्यो बेला त कहाँ थाहा, हामीलाई त त्यस्तो थाहा त केही होइन।
अनि के का लागि अहिले राजा खोजिरहनु भएको छ त तपाईँले?
हामीले यो भन्नु अहिले बुझ्ने भयो नि, हामी हिजोका दिनमा बुझ्ने थिएनौँ हेर्नुहोस्, के गरियो त्यो आफ्नो ठाउँमा छ, तर अहिले आएर त बुझ्ने भयो नि। यो बुझ्ने हुँदाखेरि हामीले के सोच्नुपर्छ भने, सुन्नुहोस् म हजुरलाई भन्दैछु कि हाम्रो देशमा, हाम्रो देशको जुन संस्कार संस्कृति छ नि, हाम्रो देशको पहिचान छ नि, त्यो पहिचान र राजाको एउटा कुनै न कुनै सम्बन्ध छ नि त, हो नि।
के बुझ्नुभयो त राजा नहुँदा के हुँदो रहेछ?
यो त यथार्थ हो। हेर्नुहोस्, पृथ्वीनारायण शाहले जति बेला नेपाल एकीकरण गरिदिनु भयो र बहादुर शाहको शासनकालमा आउँदासम्म यो एक हिसाबले पूर्वमा टिस्टादेखि पश्चिम काँगडासम्म भएको थियो, पछि विभिन्न कारणले अनेक उसहरू भए, त्यो आफ्नो ठाउँमा छ। अहिले आएर हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छौँ हेर्नुहोस् होइन। त्यो त्यति बेलाको राजाहरूले गर्नुभएको योगदान, त्यसमा नेपाली जनताहरू पनि हुनुहुन्थ्यो होइन, सबैको सम्बन्ध सहयोग साथ सहयोग थियो हेर्नुहोस्। त्यो सहयोग उहाँहरूले त्यति बेला यो बनाइदिनु भएको देशलाई जुन लगाउनु भएको गुण छ नि होइन, जुन त्यति बेलादेखि उनीहरू चलेको हाम्रो संस्कृति छ, संस्कार छ होइन, त्यो त अहिले पनि त्यो यो देश।
तर नेपाली जनताले सम्झिनु पर्यो भने सम्झिने राजा त यो राष्ट्र एकीकरण गर्ने बडा महाराज पृथ्वीनारायण शाहलाई सम्झिन्छन्।
हजुर
त्यसपछि त्रिभुवन र पृथ्वीनारायण शाहको बिचमा कति राजा थिए नेपाली जनतालाई भन्न भन्ने भने कसैले भन्न सक्दैन। त्यसपछि राजा त्रिभुवनलाई सम्झिन्छन् 2007 सालमा प्रजातन्त्र ल्याउने।
हजुर
त्यसपछि 17 सालमा राम्रो गरे पनि नगरे पनि राजा महेन्द्रलाई सम्झिन्छन् 10 वर्ष शासन चलाएको। त्यसपछि वीरेन्द्रको वंशविनाश भएको हुनाले पनि र वीरेन्द्रलाई नेपाली जनताले सम्झिने भए राजा ज्ञानेन्द्र त अर्कै ढङ्गले आउनु भएको छ राजा हुनको लागि, उहाँलाई पनि सम्झिने कुरा भयो। यो बिचका राजालाई चाहिँ नेपाली जनताले कहिले सम्झ्या तपाईँले थाहा छ?
होइन, यस्तो हेर्नुहोस् है, राजा महेन्द्रपछि हामीले कुनै पनि राजालाई त्यति महत्त्वको रूपमा लिएनौँ होइन, उहाँहरूले गर्न सक्नु होइन, त्यो कारणले पनि हो हुन त होइन। जस्तो अहिले ज्ञानेन्द्र सरकार चाहिँ अहिले ज्ञानेन्द्र शाह चाहिँ अहिले पनि जीवितै हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको छाप सबै जनतामा छ अहिले पनि, सबै नेपाली जनतामा होइन। अब हामीले के हो भनेदेखि हिजो कस कसबाट के भयो भन्ने कुरो त आफ्नो ठाउँमा छ हेर्नुहोस्।
हिजो सबै बाटो गल्ती गरेर कमजोर पनि भए।
तर केपी ओली जो यो मुलुकको दुई पटक प्रधानमन्त्री भए, जसको प्रधानमन्त्रीत्व काल यहाँले अनुभव पनि गरिसक्नु भएको छ, उहाँलाई यहाँले जान्नुहुन्छ पनि, उहाँले यो देशलाई कङ्गाल बनाउने र आज देश बर्बाद बनाउने त 240 वर्षको राज संस्था हो भनेर सार्वजनिक रूपमा बोलिराख्नु भएको छ। उहाँले नेपालबाट राज संस्था विदाई त हामीले 58 सालमा वीरेन्द्रको वंश विनाश भएसँगै विदाई गरे हो। राजा ज्ञानेन्द्रले त कुशको राजा, कुशे बाहुन जस्तो राजा मान्ने मात्रै हो, उहाँले उनले राजै होइनन् भनिरहेछन् केपी ओली। उनले त राजनीति गरेर यत्रो भोटो फटाएर आइरहेछन्। तपाईँ भर्खरकै युवा हुनुहुन्छ, तपाईँले यति धेरै राजाको महत्त्व देखिरहनु भएको छ, केपी ओली देख्दैनन्, प्रचण्ड देख्दैनन्, शेरबहादुर देख्दैनन्, अनि कुरो कहाँनिर मिल्यो त? उनको पछि पनि जनता छन्, अनि कसरी ल्याउनुहुन्छ राजा?
यस्तो केपी ओली, शेरबहादुर देउवाहरूको जहाँ कुरा आयो होइन, हिजो आफैले टाउकाको मूल्य तोक्नेहरूसँग आफैले तोक्नुभएको होइन प्रचण्डलाई आतङ्ककारीको बिल्ला लगाएका हुन् नि, त्यो आतङ्ककारीसँग मिल्ने को थियो? आफै होइनन् हो नि, आफूमा अडान त देखिएन नि त। जस्तो हजुरले कुरा गर्नुभयो त्यति बेला प्रचण्डको टाउकाको मूल्य तोकिँदै गर्दाखेरि तोक्ने मान्छे त शेरबहादुर देउवा लगायत यिनै झुन्ड थियो। हेर्नुहोस्, आतङ्ककारी भनेको शक्तिसँग मिलेको हो नि त यिनीहरू त। आफैले आतङ्ककारी तोक्ने, त्यही आतङ्ककारीसँग मिल्ने यिनीहरूमा के भन्दा राजनीतिक अडान भन्ने चिज त देखिएन नि त। कि त तोक्नै हुन्थेन हेर्नुहोस्, आतङ्ककारीको बिल्ला लगाउनै हुन्थेन, आतङ्ककारीको बिल्ला लगायो त्यो आतङ्ककारीसँग किन मिलेको त? होइन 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 होइन, शत्रु मित्र होइन, त्यही भएर त नेपालको राजनीति असफल भएको छ नि।
राजनीतिमा शत्रु र मित्र हुँदैन नि त। राजनीति भन्ने
यो असफल भएको छ नि। राजनीतिमा शत्रु पनि हुन्छन्, मित्र पनि हुन्छन्। मदन भण्डारीले के भनेछन्, जबजमा के छ, जबमा शत्रुको भने किटानै गरेको छ, एमाले त्यो शत्रु चिन्न सक्यो? राजनीतिमा शत्रु मित्र सबै हुन्छन्, शत्रु को हो त? शत्रु हुँदैन नि राजनीतिमा,
होइन, शत्रु सधैँको शत्रु हुँदैन, मित्र सधैँको मित्र हुँदैन के?
होइन। राजनीतिमा शत्रु सधैँ हुन्छ। हेर्नुहोस्, बिपीले भन्नुभएको होइन, कम्युनिस्टसँग कहिले पनि कुर्सी सेयर नगर्नु भनेर, मञ्चहरू सेयर नगर्ने, त्यो भनेको यो एक हिसाबले उनीहरू दुश्मन हुन्, त्यो नमिल्नु होइन।
मन सेयर गर्दैन भन्नुभयो।
राष्ट्रिय आवश्यकता अनुसार केही सहमतिहरू हुन सक्छन्, तर अहिलेको जस्तो त यो त देश लुटेर देश सिद्ध्याउनको निम्ति यसरी मिल्नु भनेर त कहिले पनि भनेका थिएनन् नि त, होइन र?
भनेपछि अब यो जुन समस्या देखिया छ नि, तपाईँ युवा हुनुहुन्छ, तपाईँ युवाले चाहिँ यो राजनीतिमा आकर्षित भयो। अहिले तपाईँ स्कुल कलेजमा जानुभयो भने त्यहाँको युवालाई राजनीतिमा आकर्षण छैन, वितृष्णा छ क्या। मैले अघि भने बिहान उठ्दा उसले हिमाल देख्नुपर्ने, ऊ अमेरिकाको सपना देखेर बिहान उठ्दा पनि अमेरिका देखाएको छ, युरोप देखाएको छ।
होइन
तपाईँले त्यो देख्नु भएन। ती युवालाई नेपालमा रोक्न सक्ने चाहिँ तपाईँसँग भिजन के छ? राजनीतिमा त तपाईँ लाग्नुभयो, राजनीतिमा राजनीतिकै लागि लागिरहनु भएको छ कि गर्नकै लागि लागिरहनु भएको छ कि यो देश साँच्चीकै समुन्नत बनाएर युवालाई यहीँ रोजगारी दिनका लागि तपाईँ राजनीतिमा लाग्नु भएको छ?
हजुरले जवाब दिइसक्नु
के छ तपाईँसँग भिजन?
होइन, हजुरले जुन प्रश्न गर्नु त्यही प्रश्नमा उत्तर पनि दिनुभयो। हेर्नुहोस् है,
कहाँनिर
हजुरले भन्नुभयो नि पढ्दै गरेका युवाहरू होइन, पढ्दै गरेका युवाहरू युरोप अमेरिकाको सपना देख्छन् भन्ने होइन, होइन सुन्नु, त्यो सपना देख्छन् भन्नु हो, किनकि आज देशमा केही छैन।
नेपालको सपना देख्ने, हिमालको सपना देख्ने कहिले बनाउनुहुन्छ त तपाईँ?
हेर्नुहोस्, जति पनि स्रोत साधनदेखि लिएर शक्तिहरू थियो हामीसँग भएको युवा शक्तिलाई विदेशमा बेचिदिए। हेर्नुहोस्, आज एउटा युवाको मूल्य कति भयो त?
गोली हानेपछि 10 लाख।
अनि मरेपछि त्यो, तर जिउँदो युवाको कति छ त? विदेशमा गएर हेर्नुहोस्, जसले आफ्नो होइन एक छाक रोजीरोटीको लागि भनेर विदेशमा गएर देशको लागि कति पसिना बगाइरहेको हुन्छ, त्यसको मूल्य कति ल भन्नुहोस् त? छ यो देशमा कौडी पनि छैन। हेर्नुहोस्, बाँचे फर्किएर आउला, मरे सकियो। राज्य जिम्मेवार छ? आज लाखौँ युवाहरू विदेशमा कस्तो अवस्थामा छन्?
लड्दै नलडेको देशमा युवा मरिरहेछ। रुस र युक्रेनको लडाइँमा गएर नेपाली युवा मरिरहेछ आज।
हजुर, त्यो प्रसङ्ग मात्रै आउँछ होइन।
रोजगारीका लागि लडाइँ नपरेको देशमा गएर गल्फ कन्ट्रीमा युवा मरिरहेछ आज।
हजुर
खोइ कसले तिनको बारेमा सोध्ने?
सुन्नुहोस्, हिजो यो देश बनाउँछु भनेर यही देशमा नेपाली दाजुभाइ लडेर मरे हेर्नुहोस् हिजो। आज यही देश बनाउनको लागि फेरि नेपाली दाजुभाइ नै लडेर मर्दैछन् विदेशमा। हिजो देशमा मऱ्यो, आज देशमा अब देशमा अति भयो भनेर यिनै दलालहरूले हेर्नुहोस् विदेशमा लडेर नेपालीलाई मार्दैछन्। जस्तो अहिले हजुरले भन्नु रसिया होइन होइन, सुन्नुहोस् न, परिस्थिति सिर्जना कसले गर्यो?
लड्दै नलडेको ठाउँ हो नि त्यो त, नेपालको लडाइँ नै होइन नि त्यो।
यिनीहरूले गरिदिएका होइनन्। यो परिस्थितिको सिर्जना कसले गर्यो? तपाईँ हामीले गराएको, यिनीहरूले गराएका होइनन्। हिजो जसले विदेशमा अरबौँ अरब सम्पत्ति छ, यो देश टाट पल्टाए भनेर जसले आरोप लगाए, जो माथि उ गरे, उहाँहरूले त देश यहाँको शासन सत्तादेखि सब चिज छोडिदिनु हो नि त। हामी गर्छौँ भनेर यो देशलाई सिङ्गापुर बनाउँछु भनेर सपना देखाउनेहरू सिङ्गापुर कहाँ बनायो त?
आज हेर्नु न आफ्नो घर, जस्तो मैले फ्याट भन्दाखेरि सिङ्गापुर बनाउँछ भने प्रचण्डले भन्नुभएको कि होइन? हो नि, सिङ्गापुर बन्यो यो देश, उहाँहरूको विरुद्धमा हजुरहरू कहिले बोल्न सक्नुहुन्छ? देश बनाउँछु भनेर देश बेच्नेहरूका विरुद्धमा बोल्न सक्नु पऱ्यो नि त। हामी त त्यसको लागि हो। अब तिमीहरूले धेरै गरिसक्यौ कि यी काङ्ग्रेस, एमाले, माओवादी भनेर जति पनि पार्टीहरू छन् यिनीहरूले देश र जनताप्रति हदैसम्म गरिसकेका छन्। अब हेर्नुहोस्, जनता अब जाग्नेवाला छन्। हेर्नुहोस्, जस्तो हजुरले कुरा गर्नुभयो, जनता कहाँबाट जाग्छन्? लाखौँ युवाहरू त विदेश छन्, जसले परिवर्तन गर्नुपर्ने युवाहरू हेर्नुहोस्, युवाहरू त विदेशमा छन्। अब ती युवाहरू पनि फर्किन्छन्। हेर्नुहोस्, देशमा देश बनाउनको लागि त फर्किनु पऱ्यो नि त, आफ्नो देशमा फर्किनु परेन होइन?
बन्यो र 17,000 मरे, 10 वर्ष द्वन्द्व भयो बनेन, 46 सालको परिवर्तन भयो बनेन, 62-63को परिवर्तन भयो बनेन, फेरि पनि बनेको छैन। दुर्गा प्रसाईहरू आन्दोलनमा छन्, आज एमाले आन्दोलन गर्ने घोषणा गरेको छ, राप्रपाले आन्दोलन गर्ने घोषणा गरेको छ। यो देश आन्दोलनै आन्दोलनको भुङ्ग्रोमा पर्यो क्या।
होइन,
तपाईँ पनि त्यही आन्दोलनको कुरा गरिराख्नु भएको छ।
सबै शक्तिहरू असफल हुँदाखेरि नयाँ विकल्प त खोज्नुपर्छ नि त। अब हजुर हजुर हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, विकल्प अब छिट्टै देशले विकल्प छिट्टै पाउँछ।
कहिलेसम्म खोज्ने क्या विकल्प? हेर्नुहोस् त, तपाईँले अघि पनि भन्नुभयो कि यो देश हाम्रा पुर्खाले जोगाए,
हेर्नुहोस् है, राष्ट्रिय शक्ति के हो भन्ने कुरा हामीले हिजो चिन्न सकेनौँ। हेर्नुहोस् होइन, अब त्यो राष्ट्रिय शक्ति भनेको अब यो देशमा छिट्टै आउनेछ। हेर्नुहोस् होइन, त्यो भएपछि हामीले होइन देशमा भने जस्तो नयाँ राजनीतिक बाटो कोर्छौँ। हेर्नुहोस्, त्यो कोरिसकेपछि देश र जनताको भाग्य भविष्य कसरी सुनिश्चित गर्ने त भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीहरू पनि एक ठाउँमै आउँछन्। हेर्नुहोस् होइन, त्यहाँभन्दा बाहिर रहेका शक्तिहरू पनि सबै एक ठाउँमा आएर नयाँ राजनीतिक बाटो कोरिन्छ नै। हेर्नुहोस्,
होइन? गजबको कुरा, मैले तपाईँको कुरा बुझ्न नसकेँ। जस्तो ठिक छ, प्रचण्डप्रति जनताको आक्रोश छ, ओलीप्रति जनताको आक्रोश छ, देउबाप्रति जनताको आक्रोश छ। यो आक्रोश चाहिँ राजाप्रति चाहिँ एकदम सहानुभूति भएर राज संस्था चाहिएर भएको हो कि यिनीहरूप्रति आक्रोशित चाहिँ तिमीहरूले काम गर्न सकेनौ भनेर हो? अहिलेको आक्रोश यहाँले चाहिँ राजामा लगेर जोड्नु होला। जनताले राज संस्था खोज्या हो कि जनताले चाहिँ यिनीहरूले राम्रो काम गरिदिउन् भनेर खोज्या हो? यहाँनिर म कन्भिन्स हुन सकेको छैन के
यिनीहरूले राम्रो काम गरिदिउन् भनेर पनि होइन, यिनीहरूप्रति वितृष्णा भएर पनि होइन। हेर्नुहोस्
राज संस्था चाहिएर हो।
होइन, राष्ट्रिय आवश्यकता के हो भन्ने कुराले गर्दाखेरि हेर्नुहोस्, राष्ट्रिय आवश्यकता अहिले हेर्ने हो भनेदेखि राज संस्था पनि एउटा राष्ट्रिय शक्तिको रूपमा छ होइन। जस्तो राष्ट्रिय आवश्यकता भनेको त हजुरको पनि एउटै हुन्छ, मेरो पनि एउटै हुन्छ, काङ्ग्रेस, एमाले, माओवादीको पनि एउटै हुन्छ, अरू पार्टीहरूको पनि एउटै हुन्छ, विभिन्न अभियान भन्दै हिँड्ने उहाँहरूको पनि सबैको देश एउटै भए त राष्ट्रिय आवश्यकता त एउटै भयो नि त।
के हो त राष्ट्रिय आवश्यकता आजको?
होइन, मैले भनेँ नि त
तपाईँको पार्टी देशभक्त लोकतान्त्रिक पार्टीले जे भन्छ त्यही सबैले मानिदिनु पर्ने?
होइन, हामीले भनेछौँ। हेर्नुहोस्, आज पनि होइन यहाँ धेरै धेरै साथीहरू हुनुहुन्छ क्या, राजावादी भन्ने, हिन्दूवादीहरू भन्ने, यस्तो भनेर आफूहरूलाई विभिन्न गुट उपगुटहरूमा आफूलाई टुक्राउँदै टुक्राउँदै आन्दोलनहरू गर्ने भनिराख्नु भएको छ। अहिले पनि हामी भन्छौँ त्यो नगरौँ, सबै एक ठाउँमा मिलाउँ। हेर्नुहोस्, हिन्दू अधिराज्यको नारा लिउँ, यो वादी त्यो वादी भनेर आफै आफैमा फुटाउको राजनीति नगरौँ। हेर्नुहोस्, हिन्दू अधिराज्य भनेपछि राजा पनि त्यहीँ पर्नुहुन्छ, हिन्दू राष्ट्र पनि त्यहीँ पर्छ। हेर्नुहोस् होइन, त्यो भनेर अगाडि बढौँ। हेर्नुहोस्, हिन्दू अधिराज्य भनेको अहिले राष्ट्रिय आवश्यकताको रूपमा यो देशमा देखा परेको छ, त्यो चाहे अरूले मानुन् नमानुन्, तर त्यसलाई कसरी अगाडि बढाउने त? जस्तो काङ्ग्रेस अहिले निषेध र प्रतिशोधको राजनीति चलेको छ नि त अहिले यो देशमा, त्यो निषेध र प्रतिशोधको राजनीति हटाउँ हामीले, सबै मिलेर कसरी यो देशलाई अगाडि बढाउन सकिन्छ त? जस्तो काङ्ग्रेस, एमाले, माओवादीलाई गाली गर्दैमा यो देश बन्ने होइन के। जस्तो काङ्ग्रेस, एमाले, माओवादीका नेतालाई गाली गर्दैमा राजा आउने पनि होइनन्। हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई कसरी सुरक्षित बनाइदिने त? उनीहरूबाट पनि गल्ती कमी कमजोरी भएका छन् त होइन, उनीहरूले चाहेर गरेका त होइनन् नि त। अन्जानमा भए ती गल्ती कमी कमजोरीहरू हिजो राजाहरूबाट पनि भएका ती गल्ती कमी कमजोरी, त्यसको सजाय त उहाँहरूले भोग्नुभयो। अब यिनीहरूबाट पनि गल्ती कमी कमजोरीहरू भएका छन्। हेर्नुहोस्, अब सबैबाट भएका गल्ती कमी कमजोरीहरूलाई सच्याएर यो देश बनाउने कसरी त भन्नेतिर पो जानुपर्छ त हामी त होइन।
अनि त्यो बाटो के हो त, विधि के हो त? तपाईँले भनिदिएको जस्तो राजालाई निषेध गरियो ल आजको दिनमा, राजालाई सर्लक्कै ल राजा आऊ देश बचाऊ भने जस्तो राजालाई नारायण हिटीको सिंहासनमा ल्याएर राखिदिने त्यो विधि त होला नि त। कसरी ल्याउनुहुन्छ त? तपाईँले भनेको जस्तो निषेधको राजनीति गर्दा अथवा एउटा राष्ट्रिय शक्तिको रूपमा उभिएको राज संस्थालाई विदाई गर्दा आज यो अवस्था भोग्नु परेको छ र देश अस्थिरताको दलदलमा फसेको छ। ल म माने कि यहाँले भने, तर कसरी ल्याउनुहुन्छ भने तपाईँले विमलजी मेरो चुरो कुरोमा अन्तर्वार्ता दिन आउनुहोस् भनेर यो सिटमा बसाइदिएको जस्तो सजिलो छ। राजा ज्ञानेन्द्र आऊ संस्थामा राज सिंहासनमा बस्नुहोस्, देशमा शान्ति फर्किन्छ, यसरी हुन्छ? विधि के हो, प्रक्रिया के हो?
एकदम प्रश्न एकदम गम्भीर सोध्नु हजुरले। हेर्नुहोस् होइन, अहिले भनेको हेर्नुहोस्, राष्ट्रिय आवश्यकताको रूपमा राज संस्थाका हिन्दू अधिराज्यको आवश्यकता देखिएको छ। हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै तपाईँ हामी पनि असफल भएकै छौँ हेर्नुहोस्, कहीँ न कहीँबाट है, सबैमा सबै असफल भएका छौँ कि। अब सबैले सफलताको निम्ति खोज्ने बाटो आयो हेर्नुहोस्। हिजो जसरी संविधान सभाबाट संविधान आयो हेर्नुहोस्, संविधान सभाबाट आएको नि संविधान, यो संविधान देश र जनताको निम्ति आज जान सकेन हेर्नुहोस्, त्यो दिशातिर लान सकिएन। त्यो नसक्दाखेरि देशले ठुलो क्षति बेहोर्नु परेको छ। हिजो रक्तपातको क्षति बेहोरेको थियो, आज पसिनाको क्षति बेहोरेको छौँ हामीले हेर्नुहोस् होइन। अब हामीले जानुपर्ने कतातिर त भन्दाखेरि संविधान सभाबाट त संविधान आयो हेर्नुहोस्। अब चाहिँ संविधान सभाबाट नै गल्ती कमी कमजोरीहरू भइसकेपछि चाहिँ त्यो संविधान सभाको विकल्पको रूपमा संविधान परिमार्जन सभा गठन गरेर हेर्नुहोस् होइन, संविधान परिमार्जन सभा गठन गरेर नयाँ बाटो कोर्नुपर्छ, जुन बाटो 200-400 वर्षसम्म जान सक्ने बाटो बनोस्, त्यसमा कसैलाई पनि निषेध प्रतिशोधको राजनीति नहोस्, देशमा विखण्डनको, गृहयुद्धको, वैदेशिक हस्तक्षेपको अन्त्य होस् त्यहाँबाट। त्यो भयो भनेदेखि त अनि देशलाई आर्थिक समृद्धिको बाटोमा लाने बाटो त बनिहाल्छ त। देशको राष्ट्रियता कस्तो बनाउने, नागरिकहरूलाई कसरी बचाउने, देशको धर्म संस्कार संस्कृतिको रक्षा कसरी गर्ने, युवाहरू लाखौँ लाख युवा विदेश बाहिर पलायन गरेर उनीहरूलाई कसरी आफ्नै देशमा रोजगार दिन सकिन्छ। लाखौँ लाख अहिले हेर्नु नि देशमा आर्थिक सङ्कटले गर्दाखेरि हरेक क्षेत्रमा चाहे व्यापार व्यवसायीहरू कति ठुलो मारमा पर्नुभएको छ, उहाँहरूलाई विकल्प दिन सक्ने वातावरण, हरेक किसानहरू कति ठुलो मर्कामा परेका छन् हेर्नुहोस्। हाम्रो उत्पादन भन्ने चिज जिरो भइसकेको छ, सबै विदेशबाट आयात मात्र गरिरहेका छौँ, निर्यात भन्ने चिज केही छैन हेर्नुहोस्। हाम्रो स्रोत साधनको सदुपयोग त हामीले गर्नै सकेनौँ नि त, हाम्रो पसिनाको सदुपयोग त यो देशमा हुन सकेन नि त। हाम्रो पसिनाको फाइदा कसले लियो त भन्दाखेरि विदेशीहरूले लियो नि त। विदेश चाहिँ हाम्रै पसिनाबाट कहाँबाट कहाँ पुगिसक्यो, हामी चाहिँ त्यही पसिना बेच्दै हेर्नु त कुन अवस्थामा झरिरहेका छौँ। देश त विश्वमै अहिले दक्षिण एसियाको सबैभन्दा गरिब राष्ट्रमा पुग्यौँ हामी।
अब त्यो संविधान परिमार्जन सभाको जुन प्रस्थान बिन्दु यहाँले कोर्नुभयो अथवा देख्नुभयो अथवा यहाँको दलले देख्यो, त्यो के हो, त्यो कसरी हुन्छ?
हजुर
संविधान परिमार्जन सभा भनेर जनताले कसरी बुझ्ने? हिजो माओवादीले 10 वर्षको जनयुद्ध गर्दा त्यो त्यहाँबाट सेफ ल्यान्डिङको रूपमा निस्किनका लागि संविधान सभाको चुनाव भन्यो, गोलमेज सम्मेलन भन्यो।
हजुर,
अब तपाईँले फेरि आज त्यस्तै कुरा गरिराख्नु भएको छ। हुन त द्वन्द्वको मार आज देशमा छैन, तर युवाहरू देश छोड्न बाध्य छन्। हिजो रक्तपातपूर्ण द्वन्द्व थियो होला, तर आज जनता त्राइमाममा अवस्था दिन काट्न बाध्य छन्। तपाईँले भनेको त्यो संविधान परिमार्जन सभाको त्यो जुन प्रस्थान बिन्दु छ त्यो कस्तो हुन्छ, कसले गराइदिने हो? तपाईँको पार्टीले गराइदिने हो कि सरकारले गराइदिने हो कि अरू कुनै अन्तर्राष्ट्रिय शक्तिले बनाइदिने हो कि त्यो कसरी हुन्छ? कसरी त्यो चाहिँ तपाईँले त्यसलाई चाहिँ इन्ट्रोड्युस गर्नुहुन्छ, त्यो कस्तो हो? त्यो
होइन, यो यस्तो अन्तर्राष्ट्रिय शक्तिले गराउने भन्ने कुरा होइन हेर्नुहोस्, यो हाम्रो देशको आन्तरिक मामिला हो हेर्नुहोस्। विदेशीहरूलाई खेल्न दिनु हुँदैन हामीहरूले होइन। त्यो भएपछि अब हामीले यहीँ आफ्नै देशमै गर्ने हो होइन, त्यसलाई कसरी गर्ने भन्ने कुरा जुन प्रश्न गर्नु हजुरले हेर्नुहोस्
तपाईँको त्यो नारा हो, एजेन्डा हो क्या, त्यसलाई कसरी तपाईँले सबैको अपनत्व गराइदिनुहुन्छ त? त्यो
त्यसलाई कसरी हो म त्यही भन्दैछु, रोक्नुहोस् होइन। हामीले कसरी अपनत्व गराउनु, जस्तो हरेक पार्टीमा त फेल भयो नि त आज आउँदाखेरि त हो नि त, त्यसको परिणाम त तपाईँ हामी।
तपाईँले पो फेल भएको देख्नुभयो त, उनीहरू त पास भएको देखिरहेछन् नि त।
अनि दक्षिण एसियाको सबैभन्दा गरिब देश हुनु भनेको त्यो पास हो उनीहरूको लागि, दक्षिण एसियाको सबैभन्दा भ्रष्ट देश हुनु भनेको उनीहरूको लागि त्यो उपलब्धि हो त। असफल होइन यो देश। झन्डै झन्डै 3 करोड जनता छन् नेपालमा होइन, 1 करोडको हाराहारीमा युवाहरू छन् हेर्नुहोस्। ती 1 करोडमा 80-85 लाख युवा त विदेश गएका छन्, झन्डै झन्डै 2% युवा पनि यो देशमा छैनन्। अनि त्यो देश सफल हो त? हो। अनि यहाँ हाम्रो विदेशीहरू हेर्नुहोस्, आज यति ठुलो हस्तक्षेप छ विदेशीहरू, जो जहाँ आएर पनि जसरी पनि घुमेर विदेशी शक्तिहरू घुम्न पाउँछन्, जोसुकैसँग जस्तो सुकै सम्झौता पनि गर्न पाउँछन् हेर्नुहोस्। अनि त्यो हाम्रो सफलता हो त? एमसिसी जस्तो सम्झौता आएर यहाँ उ भइरहेको छ, त्यो हाम्रो सफलता हो त? विदेशीहरूले यस्तो खेल्ने यो उनीहरूले सफलता मानेका छन् होला त? उनीहरूलाई पनि यो महसुस छ कि हामी असफल भइसकेका छौँ भनेर हेर्नुहोस्। तर विकल्प दिने शक्तिले नै विकल्प दिन नसक्दाखेरि उनीहरू रुमल्लिन परिरहेको छ नि त। के गर्ने त? गर्ने ठाउँै छैन उनीहरूले पनि।
अनि त्यो संविधान
अहिले सुन्नुहोस्, म भन्दैछु, अब भनेको हामीले विकल्प दिने हेर्नुहोस्, विकल्प दिने शक्ति हामी बन्नुपर्छ हेर्नुहोस्। अब जस्तो हिजो म अघि पनि भनिसकेको छु, र हिजोका दिनमा सबै बाटो गल्ती कमी कमजोरी भएका छन् कि यसमा यो कुनै एउटालाई मात्र दोष दिएर पनि हुँदैन हेर्नुहोस्। चाहे त्यो राजादेखिबाट नै पहिल्यैदेखिबाट यहाँ धेरै गल्ती कमी कमजोरी भएका छन्। यदि त्यो गल्ती कमी कमजोरी पहिला हुन्थ्यो भने सायद यो देशमा राज संस्था जाने पनि थिएन हेर्नुहोस् होइन। पहिल्यैदेखिबाट कमी कमजोरी भएका छन् नि त। अब ती पहिलाबाट भएका गल्ती कमी कमजोरीहरूलाई आजसम्म भएका सबै गल्ती कमी कमजोरीलाई भोलिका दिनमा नदोहोऱ्याउन् ती गल्ती कमी कमजोरीहरू, त्यसलाई सच्याउनको निम्ति भनेर हामीले एउटा संविधान परिमार्जन सभाको माग गरेका छौँ। हेर्नुहोस्, सुन्नुहोस्, म भन्दैछु।
कस्तो हो त्यो संविधान परिमार्जन?
अब त्यसमा हामी हेर्नुहोस्, हामीले हाम्रो एजेन्डाहरू पनि बनाएका छौँ र यहाँ हामी मात्र होइन, हामीभन्दा अरू शक्तिहरू पनि त हुनुहुन्छ नि यो व्यवस्थाप्रति असहमति राख्नेहरू, उहाँहरू पनि अरू शक्तिहरू पनि हुनुहुन्छ र यो व्यवस्थालाई के कानै ठुलो आफ्नो उपलब्धि भन्नेहरू पनि हुनुहुन्छ होइन। उनीहरू पनि असफल भयो भन्ने भित्री रूपमा त महसुस भएको छ नि त। अब यो व्यवस्थाको विकल्प खोज्ने समय आएको छ जुन संविधान परिमार्जन सभाले दिन सक्छ। हेर्नुहोस्, हिजो संविधान सभाबाट देश बनाउँछु भन्नेहरूले संविधान सभाबाट देश बनाउन नसकेपछि अनि त्यो संविधान सभाको विकल्पमा संविधान परिमार्जन सभा गठन गर्नु पर्यो कि परेन त? पर्यो नि त। आफ्नो गल्ती कमी कमजोरी सच्याउनु परेन?
त्यो संविधान परिमार्जन सभा चाहिँ कस्तो हुनेछ क्या? त्यसले के गर्नेछ? त्यहाँबाट के निकास आउनेछ?
मैले भनिसकेँ नि त, त्यहाँबाट निकास हो कि हेर्नुहोस्, अब यो व्यवस्थाले देशलाई अगाडि बढाउन सक्दैन, यो असफल भइसक्यो हेर्नुहोस् होइन।
के आउँछ त्यहाँबाट?
अब यसलाई जति जति चलाए कुहिएको सिनो जस्तो हेर्नुहोस्, जति कोट्यायो उति दुर्गन्ध दिन्छ हेर्नुहोस् है होइन। अब यहाँभन्दा अगाडि नबढौँ हामी, अब यसलाई यहीँ रोकौँ अब होइन।
होइन, संविधान परिमार्जन सभा भनेको तपाईँले यही संविधानलाई परिमार्जन गरेर अगाडि बढ्ने भने हो?
सुन्नुहोस्, होइन, संविधान परिमार्जन सभा जहाँ काङ्ग्रेस, एमाले, माओवादी यी असफल भएका पार्टी, अनि यतातिर आएर राजा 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 राज संस्था भन्नेहरू र फेरि त्यहाँभन्दा बाहिर पनि जनताहरू छन् नि त, यी सबैको एकै ठाउँमा बस्ने सभा हो हेर्नुहोस्। त्यहाँ सुन्नुहोस्, त्यो त सरकारले गर्नु पऱ्यो नि त, सरकारले गर्नुपर्छ।
कसले गर्छ यो?
यिनीहरू असफल भएपछि विकल्प खोज्नु परेन आफैले, अनि विकल्प सरकारले खोज्नु परेन, सरकारले गर्नु पऱ्यो।
त्यसपछि सरकारले संविधान परिमार्जन सभाको आयोजना गर्नु पर्यो, सबैलाई समेट्नु पर्यो।
हजुर, संविधान परिमार्जन सभा गठन गर्नु पऱ्यो हेर्नुहोस्। त्यहाँ संविधान परिमार्जन सभा गठन गरिसकेपछि त्यहाँबाट अबको 200-400 वर्षसम्म जान सक्ने नयाँ राजनीतिक बाटो के हो त, जुन देश र जनताको निम्ति होस्, जसले गर्दाखेरि देश र जनता सुख शान्ति समृद्धिको बाटोमा जान सकोस्, हरेक समस्याहरूको समाधान होस् त्यो सभाबाट। अनि त्यहाँबाट नयाँ राजनीतिक कोर्सको नयाँ राजनीतिक मार्गचित्र आउँछ नि त।
अनि त्यसले देशलाई शान्तिमा लैजान्छ, समृद्ध बनाउँछ भन्ने तपाईँको दृष्टिकोण हो? तपाईँहरूको
शान्तिपूर्ण रूपमा बाटो त्यही छ हेर्नुहोस्, त्यहाँभन्दा अरू बाटो नै छैन। अरू बाटो के छ ल भन्नुहोस् त?
आन्दोलनको बाटो तपाईँले देख्नु भएन?
होइन, शान्तिपूर्ण रूपमा भनेका छौँ नि त। अब त्यो शान्तिपूर्ण रूपमा उनीहरूले त्यो गरेनन् भनेदेखि त पछि त आन्दोलन हुन्छ नि त। फेरि आन्दोलन भयो भनेदेखि त फेरि उनीहरूले भने जस्तो नहुन पनि सक्छ नि त। अहिले त सबै सुरक्षित हुने बाटो खोजेका छौँ हामीले।
सबैको विन विनको कुरा गर्दै हुनुहुन्छ।
सबैले जितो, सबैको भलो होस् न, सबैको विजय होस् न, असफल भएका हरेक शक्तिको विजय होस् न। काङ्ग्रेस, एमाले, माओवादीहरूको पनि त असफल भएका छन्, उनीहरूको पनि त विजय हुन्छ नि त यहाँबाट। यदि भोलि उनीहरूले फेरि निषेध र प्रतिशोधकै राजनीति गरेर तिमीहरूले जे गर्न सक्छौ त्यही गर भन्न थाल्यो भनेदेखि त आन्दोलन त अगाडि बढिहाल्छ नि।
अनि तपाईँहरूले यो कुरा सरकारसँग पुर्याउनु भएको छ?
यो सरकारसँग पुगिरहेको छ हामीले होइन, यस्तो हो यो के हामीले अहिले औपचारिक रूपमा हामीले डकुमेन्टै तयार गरेर सरकारलाई ज्ञापन पत्र पनि बुझाउन तयारी गरिरहेका छौँ होइन।
के भनेको छ सरकारले?
अब यो कुरा अनौपचारिक रूपमा कुरा चलेको छ। अहिलेका सरकारमा नामै भनेर अहिले प्रष्ट रूपमा सबै चाहिँ नखुलाइहालौँ, तर अहिले यो जुन जुन शक्तिहरूले आफ्नो उपलब्धि भनेर भनिरहेका छन् तिनै शक्तिहरूले यो महसुस गरेका छन् कि हामीबाट धेरै गल्ती कमी कमजोरी हामीबाट पनि भएका छन्। अब यो गल्ती कमी कमजोरीलाई सच्याउनै पर्छ। अब यो संविधान परिमार्जन सभा गठन गरेर भए पनि हामी सच्चिन तयार हुनुपर्छ र अन्य शक्तिहरू जो छन् ती शक्तिहरूसँग पनि एउटा नयाँ राजनीतिक मार्गचित्र कोरेर अगाडि बढ्ने शक्ति, त्यो क्षमता हामीले बनाउनुपर्छ भनेर उहाँहरूसँग अनौपचारिक रूपमा भएको छ। अब औपचारिक रूपमा हामी डकुमेन्ट अफिसियली रूपमा त्यो डकुमेन्ट लिएर हामी त्यो पनि तयारी गर्दैछौँ
भनेपछि यो निकासको बिन्दु हुनसक्छ भन्ने चाहिँ यहाँहरूले आशा गर्नु भएको छ।
एकदम शान्तिपूर्ण रूपमा।
अब राजा चाहिँ यही बेला देश दौडामा छन्, दलहरू चाहिँ प्रतिरोध गरेर राजालाई रोक्ने भनिरहेछन्।
हजुर,
यहाँले त राजा पनि खोजिराख्नु भएको छ, राजा पनि चाहिराख्नु भएको छ। राजाले चाहिँ बोले कि मैले 15-16 वर्ष अगाडि जनतालाई रक्षाका लागि सुम्पेको शिरपेच म फिर्ता लिन सक्छु भनेर भनिरहेछन्। दलहरूले हामी यो रोक्छौँ, केपी ओलीले त कुसको राजा भनेर भनिसके, प्रचण्डले फाइल खोल्छु भनिरहेछन्, शेरबहादुर देउवाले पनि राजतन्त्र भन्ने राज संस्था भन्ने कुरा त विकल्पमा ल्याउनै सकिन्न भनेर त्यसको खिलाफमा हामी लाग्छौँ भनिरहेछन्। तपाईँले परिमार्जनको कुरा गरिरहनु भएको छ, राजाले चाहिँ शिरपेच लिन खोजिरहेछन् भने देश भिडन्तमा जान खोज्या जस्तो, मुठभेडमा जान खोज्या जस्तो देखिन्छ। अनि यहाँहरूको परिमार्जन त च्यापेरै मर्ने भयो नि त, कहाँ छ त? खै त्यो कहीँ पनि छैन, कहीँ कसैले बोल्दैन त्यो कुरा।
हजुरले भन्नु हाम्रो जुन संविधान परिमार्जन सभाको माग गरेका छौँ त्यो चापिएर मर्ने भन्ने कुरा गर्नु हो नि।
खै त कसैले बोल्दैन त यो।
सुन्नुहोस्, म भन्छु हजुरलाई, काङ्ग्रेस, एमाले, माओवादीहरूले राजालाई आउनै नदिने,
राजाले चाहिँ शिरपेच लिन आउने,
राजा शिरपेच लिन आउने भन्नु हजुरले। यिनीहरू दुईटाको मिलन बिन्दु संविधान परिमार्जन सभा हो। हेर्नुहोस्, अब दुईटाको मिलन बिन्दु मिल्नु परेन, लडेर सधैँभरि नेपाली जनतालाई मारेर रक्तपातकै राजनीतिमा सधैँ रमिराख्ने हामी शान्तिपूर्ण रूपमा नेपाली जनता बस्नै नपाउने कहिल्यै।
भनेपछि राजा फर्किनुपर्छ संविधान परिमार्जन सभा मार्फत।
एकदम राजा फर्किनुपर्छ। राजा फर्किने ठाउँ पनि संविधान परिमार्जन सभा हो। यी असफल भएका पार्टीहरूले पनि सफलताको बाटो कोर्ने संविधान परिमार्जन सभा नै हो। हेर्नुहोस् दुइटैले होइन, यो त यथार्थ हो नि त।
तर यो बीचमा दलले अथवा यी सरकारले अथवा यिनीहरू नेताहरूले चाहिँ बाठो बुद्धि लगाएर यहाँ जनताको चित्त बुझाउनका लागि संसद मार्फत संविधान संशोधन गरेर यहाँले भने जस्तो हिन्दू राष्ट्र पनि ल्याए, समानुपातिक निर्वाचन प्रणाली पनि खारेज गरे, सङ्घीयता पनि खारेज गरे, तर राज संस्थालाई ठाउँ दिएनन् भने जनता खुसी भइहाल्यो भने यहाँले भने जस्तो राजा आउँछ नि त, आएनन् भने के हुन्छ त्यति बेला?
मैले भनेको हेर्नुहोस्,
होइन, संविधान संशोधन पनि छ नि यहाँ, त्यो कार्ड पनि त्यो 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 हतियार पनि बोकेर बसेका छन् नि यिनीहरू,
संविधान संशोधनले सानातिना मसिना कुराहरूको समस्या समाधान हुन्छ। हेर्नुहोस्, केही कुराहरूमा शब्दमा तलमाथि चाहिँ ती कुराहरूमा हेरफेर गर्न सकिन्छ। हेर्नुहोस्, तर जनताले देश र जनताको विकल्पको रूपमा के त देश र अहिले आवश्यकता भनेको त हामीलाई त लिखित रूपमा त्यो दुई चारवटा शब्दको मात्र परिवर्तन होइन नि त।
भने आमूल परिवर्तन नै हो।
हामीलाई त आमूल परिवर्तन, देश र जनताको निम्ति नै पुरै परिवर्तन चाहिएको छ। हेर्नुहोस् हामीलाई त होइन,
त्यसो भए संविधान परिमार्जन सभा एउटा अचुक औषधि हो जसले राष्ट्रलाई शान्ति र समृद्धमा लैजान्छ।
शान्तिपूर्ण रूपमा यदि यो देशको जति पनि समस्याहरू छ त्यो समस्यालाई समाधान गर्ने भनेदेखि हेर्नुहोस्, यो देशमा जति पनि भिड्ने शक्तिहरू छन् नि, ती शक्तिहरू आएर मिल्ने ठाउँ भनेको संविधान परिमार्जन सभा नै हो। हेर्नुहोस्, अर्थात् सबै शक्तिहरू आएर जुट्छन् भने पनि त्यही संविधान परिमार्जन सभामै आएर जुट्नुपर्छ शान्तिपूर्ण रूपमा, त्यहीँबाट निकास पाइन्छ।
समस्याको समाधान निकास भनेको त्यही हो, अरू छैन।
हेर्नुहोस्, अरू निकासै छैन हो। या त भोलि त्यो निकास नखोजेर द्वन्द्वतिर गयो भने के हुन्छ त? फेरि रक्तपातकै राजनीति आउने होइन।
त्यसैले
कति मर्ने, कति मार्ने, कहिलेसम्म मार्ने,
समयमै सचेत हो नि त।
सधैँभरि त्यो बाटोमा जान त सकिएन नि त। त्यो बाटोमा जाँदाखेरि त भोलि उनीहरू जस्तो काङ्ग्रेस, एमाले, माओवादीहरू त असफल भइरहेका छन् नि
अन्तिममा केही भन्नु छ तपाईँले आम दर्शकलाई?
होइन। अन्तिममा त हजुरले आज जुन समय मिलाइदिनु भएको छ चुरोकुरो मिडिया प्रणालीले, यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छु पहिला त। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो अब विकल्प भनेको संविधान परिमार्जन सभा नै हो। हेर्नुहोस्, सबै शक्तिहरू आएर एक ठाउँमा जुटेर देश बनाउने, त्यो ठाउँमा आउनै पर्छ। यदि आएनन् भने पनि भोलि अर्को विकल्प अगाडि बढ्नेछ। त्यसमा चाहिँ सबै सचेत हुनुपर्छ, को कहाँ कसलाई के हुन्छ त्यो भन्न सकिँदैन, त्यो ठाउँमा नपुगोस् देश भन्दै हाम्रो चुरोकुरोलाई
हस्, यहाँसम्म आइदिनु भयो। अत्यन्त महत्त्वपूर्ण विषयमा यो युवा जमातबाट यस्तो किसिमको आवाज आउनु र युवाहरूले देशको बारेमा यति धेरै सोध्नु यो पक्कै पनि सुखद कुरा हो। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद हजुर।
हस् हस् हस्।
जय देश।